आदरणीय दर्शक महानुभावहरू नमस्कार। राप्ती दर्पण टेलिभिजनको व्यक्तित्व विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सुदीप किरण। आज हामीहरूसँग हुनुहुन्छ रविलाल आचार्य। रविलाल आचार्य गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँ लामो समयदेखि व्यापार र उद्योगको क्षेत्रमा काम गर्नुभएका एक सफल व्यापारी हुनुहुन्छ। एक सफल व्यापारीले उद्योग वाणिज्य सङ्घको नेतृत्वमा आएपछि देउखुरी उपत्यकाको राप्ती नदीभन्दा दक्षिणी भागमा रहेको जुन एउटा पिछडिएको क्षेत्र छ तर राम्रो सम्भावना बोकेको क्षेत्रको सहरीकरण र त्यस क्षेत्रको व्यापारको विस्तारमा के कस्तो योगदान दिन सक्छ, उहाँको नेतृत्वले, विशेष गरी रविलाल आचार्यको नेतृत्वले के कस्तो योगदान दिन सक्छ त, त्यस विषयमा हामी आज कुराकानी गर्ने जमर्को गरेका छौँ। म सबैभन्दा पहिले यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु रविलाल आचार्यजीलाई। स्वागत छ रवि आचार्यजी।
धन्यवाद छ। नमस्कार, धन्यवाद।
कस्तो अनुभूति भएको छ अहिले उपाध्यक्षबाट अध्यक्षमा फड्को मार्दाखेरि?
स्वाभाविक रूपमा सहायक नेतृत्वबाट नेतृत्वमा पुग्दा खुसी लाग्नु त स्वाभाविकै हो। त्यसको साथसाथै मलाई थप जिम्मेवारी त्यस क्षेत्रका व्यापारीहरूबाट, भनौँ न समग्र दक्षिण देउखुरीका व्यवसायीहरूबाट थप जिम्मेवारी सुम्पिनु भएको छ। त्यो पनि यहाँलाई अवगतै छ। सर्वसम्मत रूपमा ममाथि जिम्मेवारी आएको हो। मैले यसलाई अवसरको रूपमा लिएको छु।
पक्कै पनि अवसरको रूपमा लिनु भएको छ।
एकदमै
अहिलेको यो पछिल्लो परिस्थितिलाई हेर्दाखेरि नेपालमा लगानीको सम्भावना छ नि, लगानीलाई कसरी हेर्नु भएको छ तपाईँले?
हो। अब लगानीभन्दा अगाडि सर हामी अलिकति अगाडि जान चाहन्छौँ। म हजुरलाई अलिकति पल्लो देउखुरीको बारेमा, जुन हाम्रो कार्यक्षेत्र छ त्यसको बारेमा अलिकति यहाँसँग मैले, हुन त यहाँ अनभिज्ञ हुनुहुन्न, तथापि अहिले पछिल्लो समयमा आएर हेर्दाखेरि जुन किसिमको विकटता थियो त्यो विकटता अलिकति सुगमतामा परिणत भएको छ। र एउटा अब जुन खास भन्सार कोइलाबास भन्सारको बाटो थियो, लमै कोइलाबास सडकको बाटो तीव्र गतिमा काम भएको यहाँहरूलाई पनि अवगतै छ र अहिले काम भइराखेको छ। बाटोको विकास भए पश्चात थुप्रै औद्योगिक सम्भावनाहरू हामीले देखेका छौँ। त्यसमा धेरै क्षेत्रहरू पर्न सक्छन्। बाटोको प्रशस्त विकास भयो भने तपाईँहरूको यो ब्यानरमा देखे जस्तै पर्यटन, थुप्रै पर्यटकीय स्थलहरूको फोटो राख्नुभएको छ। यस्तै पर्यटन उद्योगको विकास गर्न सकिने सम्भावना प्रशस्त रहन्छ। यही मार्गबाट स्वर्गद्वारीसम्म पुग्ने पर्यटकहरूलाई हामीले भित्राउन सक्छौँ। त्यो भनेको थोरै लगानीमा हामीले थोरै खर्च गरेर मात्रै हुन सक्ने एउटा पर्यटन उद्योग हो। त्यसमा हामीले छुट्टै पहाड बनाउनु पर्ने छैन, खोला नाला बनाउनु पर्ने छैन, मठ मन्दिर बनाउनु पर्ने छैन, तर बनेका चिजलाई आकर्षण गर्नको लागि बाटो खुला भयो भने थुप्रै भारतीय पर्यटकहरू मार्फत हामीले यस क्षेत्रमा पर्यटन क्षेत्रको पनि विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
तपाईँको जुन कार्यक्षेत्र छ नि, यो राजपुर गाउँपालिका र गढवा गाउँपालिका, खास गरिकन साबिकको गोबडिया, गङ्गाप्रसपुर, कोइलाबास, गढवा, बेला र राजपुर, यति क्षेत्रलाई समेटेर तपाईँको उद्योग वाणिज्य सङ्घले हेर्ने गर्छ।
हजुर, गाउँपालिका, हजुर हजुर, गङ्गाप्रसपुर, गढवा, राजपुर छ।
त्यहाँ कस्तो अवस्था देख्नु भएको छ त्यहाँको अहिलेको बजारको अवस्थालाई?
हजुर, सुस्त सुस्त क्रमिक रूपमा विकासमा अगाडि बढ्दै गरेको अवस्था हो। स्वाभाविक रूपमा हजुरले भने जस्तै धानखोला राजमार्गसँग जोडिएको छ, कालाकाटे राजमार्गसँग जोडिएको छ। त्यसभन्दा पश्चिम कालाकाटेबाट नेपालगञ्ज सिक्टासम्म जोड्ने जुन बाटो छ पहिलेभन्दा केही स्तर वृद्धि त भएको छ। राजपुरसम्म गङ्दीसम्म सिङ्गल पिच पनि भइसकेको छ। मैले आफूले बुझेअनुसार र सुन्नमा आएअनुसार 47 किलोमिटर बाटोको सर्वे I report बनाउनको लागि पठाएको छ र फोर लेन बाटो त्यसरी पनि खुल्यो भने र अबको 2 वर्षभित्रमा कोइलाबासको बाटो पनि पिच हुने पक्का पक्की छ। किनभने कामको रफ्तार हेर्दा र उहाँहरूसँग हामीले निरन्तर सम्पर्क गर्दा जुन कुमार कालिका कन्स्ट्रक्सन हुनुहुन्छ त्यसमा काम गरिराख्नु भएको छ, उहाँहरूका कर्मचारीहरूबाट बुझ्दा, त्यहाँका प्रतिनिधिहरूबाट बुझ्दा सर 30 महिनाको अवधि हो र हामीले अब 6 महिना लगभग काम गरिसक्यौँ। जङ्गलतिरको धेरै काम रुख कटानको काम भइसकेको छ।
अनि बजार विस्तारको कुरालाई हेर्दाखेरि तपाईँ सडकसँग जोड्नुभयो।
एकदमै जहाँ पनि बजार विकास गर्नको लागि सडकको आवश्यकता अनिवार्य हुन्छ। यहाँलाई मैले अवगत गराउँ, हाम्रा बाजेहरूले बुवाहरूले नुन बोकेर खाएको बजार कोइलाबास हो। यहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यतिखेर बाटो थियो, घोडामा जान्थे मान्छेहरू, ल्याउँथे, राप्तीमा पुल थिएन। त्यतिखेर पनि त्यही बाटोकै कारणले जुन भारतसँग जोड्ने एउटा बाटो थियो, हुलाकी बाटो भनौँ, जुन कच्ची बाटो थियो, त्यही बाटोलाई नै प्रयोग गरेर त्यतिखेरको काम चलेको थियो भने अब अहिले दाङमा प्रशस्त औद्योगिक उद्योग धन्दाहरू खुलेका छन्। अब ती उद्योग धन्दालाई चाहिने कच्चा पदार्थहरू अहिले पनि नेपालगञ्जको भन्सारबाट, कोइलाबासको भन्सारबाट, भैरवा भन्सारबाट आउने क्रम जारी छ र थुप्रै सम्भावना, औद्योगिक सम्भावनाहरू मैले देखेको छु। किनभने दाङ उद्योग वाणिज्य सङ्घले पनि एउटा औद्योगिक क्षेत्रको चाहिँ उसले अवधारणा अगाडि ल्याएको छ। धरनामा सम्भवतः त्यो बन्ने भन्ने कुरा मैले भन्न जोड्न किन चाहेँ भने यो मार्ग भएर प्रयोग हुने यो मार्ग जुन जुन
दाङको कुरा छोडौँ अहिले। जुन हाम्रो बाबुबाजेहरूको एउटा विरासत दिनुभएको थियो, कोइलाबास नाकालाई एकदमै राम्रोसँग सञ्चालन भएको थियो होइन, त्यसले एउटा लाइफलाइन नै दाङको त्यो भनौँ कि राप्तीकै एउटा विकासको लागि महत्त्वपूर्ण मेरुदण्डको रूपमा त्यसले योगदान दिएको थियो।
हो। हजुर, अञ्चलकै
तर बिचमा चाहिँ लगभग 30 वर्ष चाहिँ त्यसले त्यो शून्य प्राय नै रह्यो। अब तपाईँको कार्यक्षेत्र पनि रहेको छ, त्यसको विकास पनि गर्नुपर्ने होला, के छ त्यस्तो कुनै?
मैले हजुरलाई जुन अघि जोड्न चाहिरहेको थिएँ, जुन बाटोको कुरा र औद्योगिक क्षेत्रको कुरा, मैले पटक पटक कार्यक्रम मार्फत राजपुर गाउँपालिकाका अध्यक्ष, गढवाका गाउँपालिकाका अध्यक्ष तथा सम्पूर्ण वडाका पदाधिकारीज्यूहरूलाई हामीले एउटा स्वागत कार्यक्रम गढवा उद्योग वाणिज्य सङ्घमा राखेका थियौँ। त्यतिखेर पनि मैले बोल्ने अवसर पाएको थिएँ र मैले उहाँहरूलाई के पनि भनेको छु भने राजपुर गाविस गाउँपालिका, अहिलेको राजपुर गाउँपालिकामा थुप्रै प्रशस्तै सरकारी जग्गाहरू छन्, जस्तो संस्कृत विश्वविद्यालय लगायत विभिन्न संस्थाका जग्गाहरू 1000-1200 बिघाभन्दा बढी जग्गाहरू छन् र राजपुर गाउँपालिकाबाटै अहिले एउटा पक्की पुल बनिरहेको छ, यो यहाँलाई पनि अवगत छ। मैले कहाँनिर त्यो कुरा जोड्न चाहेँ भने कुनै पनि ठाउँको विकास हुनको निम्ति, औद्योगिक विकास हुनको निम्ति, जनताको त्यहाँको स्तर अगाडि आउनको लागि र मान्छे रोजगार हुनको लागि औद्योगिक विकास अत्यन्त आवश्यक छ। त्यो सम्भावना भएको क्षेत्र पनि हामीसँग छ र त्यस्ता युवा शक्तिहरू अथवा त्यस्ता व्यापारीहरू पनि हामीहरूसँग हुनुहुन्छ। लगानी भएका मान्छेहरू पनि हाम्रो क्षेत्रमा थुप्रै हुनुहुन्छ। मान्छेलाई अवसर मात्र पाउनुपर्छ। थुप्रै हजुरले हेर्नुहोला, बाटो खुलेको केही समय पश्चात थुप्रै उद्योग धन्दाहरू, ठुल्ठुला उद्योगहरू यहाँ खुल्नेवाला छन्। अब हामीले सिमेन्ट उद्योगका कुरा गरौँ, अब ओल्लो भेगमा छन्, खैर सिमेन्ट उद्योग लगभग दाङमा पुगिसकेको छ, अब यो थप्नुपर्ने आवश्यकता छैन। तर अरू उत्पादनमूलक जुन चिजहरू हामीले बाहिरबाट ल्याइरहेका छौँ, जस्तो कृषिकै कुरा गर्न चाहन्छु मैले अलिकति सजिलो, जस्तो मैले अघि पर्यटनको कुरा गरेको थिएँ, कृषिको लागि पनि हामीले धेरै चिज धेरै ठाउँबाट ल्याउनु पर्दैन। पानी हामीसँग वरदान छ, राप्ती बगिराखेको छ, त्यसलाई कर्मिक रूपमा विकास गर्ने क्रम पनि जारी छ। तटबन्धन गरेर त्यसबाट फेरि सिँचाइको योजना बनाउने कार्यक्रम पनि जारी छ। अब पल्लो देउखुरीमा पनि सम्भवतः त्यो भइरहेछ, डिप बोरिङबाट पनि सिँचाइको व्यवस्था भएको छ। हामीले कृषि उपजलाई नै प्राथमिकतामा राख्यौँ। पशुपालनलाई जस्तो जहाँ सम्भाव्यता छ त्यहाँ बाख्रा पालन गर्न सकिन्छ। अहिले हामी ठुल्ठुला उद्योग धन्दाका कुरा मात्र नगरौँ, साना साना।
रविलालजी, कुरा अब नेतृत्वमा रहेकोले अलिकति भेग, अलि अस्पष्ट कुराहरू होइन, धेरै घुमाएर कुरा गर्नुभन्दा पनि अब हामी तपाईँको कार्यालय गढवा केन्द्रमै छ होइन त?
हजुर हजुर हो,
तपाईँको गढवा बजार, जसको नाम पनि तपाईँहरूले गढवा उद्योग वाणिज्यसँगै राख्नु भएको छ, गढवाको मुटुमा जहाँनिर चोक छ त्यो ठाउँमा हामी आयौँ भने त्यहाँको पसलहरूको जुन खालको व्यवस्थापन भएको छ, गाउँपालिकाको अगाडि देख्नु भएको छ त्यहाँ, त्यसलाई हेर्दाखेरि त्यो पसलहरूको व्यवस्थापन र उद्योग वाणिज्य सङ्घको नेतृत्व या यसलाई कसरी हामी मूल्याङ्कन गर्ने यसलाई अहिले?
उद्योग वाणिज्य एकदम। अब यसमा त्यो यो जुन कुरा हजुरले उठाउनुभयो एकदमै समय सान्दर्भिक कुरा छ। मेन चोकमै बाख्रा बानिएका छन्, दाउरा राखिएका छन्, कतिखेर के दुर्घटना हुन्छ भन्ने कुराको यकिन छैन, ठेगान छैन, हुनसक्छ, साँगुरो छ। हामीले यहाँलाई अवगत गराउँ, हामीले त्यो ढेब्लीहरू व्यवस्थापन गर्नको लागि गाउँपालिकासँग समन्वय गरेर गाउँपालिकामा एउटा बैठकै हामी उद्योग वाणिज्य सङ्घ र गाउँपालिका संयुक्त रूपमा आयोजना गरेका थियौँ। त्यतिखेर बस पार्कको अवधारणा आएको थियो र बस पार्क यहाँलाई पनि जानकारी छ होला, जहाँ क्याम्पस छ अहिले गढवा बहुमुखी क्याम्पस, त्यसको तलपट्टिको चौरमा ग्रेबल हालेर त्यसलाई ताछेर बस पार्कको स्वरूप तयार भइसकेको छ। यद्यपि त्यहाँ टोयलेट बाथरुम र एउटा प्रतीक्षालय र काउन्टरको व्यवस्था गर्न बाँकी छ, त्यो गाउँपालिकाले गर्दैछ। अब एउटा कुरा मैले यहाँनिर गाउँपालिकालाई घरिघरि किन जोड्न चाहेँ भने आधिकारिक रूपमा हरेक त्यो वडाको कार्यालय, वडाको कार्यक्रम हेर्ने अथवा त्यो विकास निर्माणका काम हेर्ने निकाय भनेको गाउँपालिका हो अथवा वडापालिका हो। वडा कार्यालयसँग हामीले समन्वय गरेर व्यापारिक क्षेत्रमा जहाँ हजुरले भन्नुभयो मेन बजारमा, बिच बजारमा त्यो छ भन्ने कुरा आयो, त्यही भएपछि एकैचोटि सबै कुरा गर्न सकिँदैन। क्रमिक रूपमा ढ्याब्ली व्यवस्थापनको लागि अहिलेको जहाँ इलाका प्रहरी कार्यालय छ त्यसको ठिक उत्तरपट्टि थारू कल्याणकारिणीको भवनभन्दा दक्षिणपट्टि एक दिन हामी संयुक्त रूपमा गाउँपालिकाका साथीहरू, व्यापारी साथीहरू र सम्बन्धित ढेब्लीवाला साथीहरू उहाँहरूलाई समेत साथै राखेर एउटा हामीले माइनोटिङ पनि गरेका छौँ र ढेब्लीहरूलाई त्यहाँ व्यवस्थापन गर्ने, बजारसँग नजिक पनि छ, त्यो हुने बित्तिकै अलिकति कालाकाटे जुन बाटोमा राखेका ढेब्लीहरू छन् त्यता आउने बित्तिकै एउटा रुट त क्लियर हुन्छ। र यतातिरको हकमा के छ भन्नुहुन्छ भन्दाखेरि जुन ठ्याक्कै गाउँपालिका, अहिले हजुरले गाउँपालिका भन्नु वडा नम्बर 6 को कार्यालय छ, त्यसको अगाडिका जुन भवनहरू छन् जहाँ सब्जी पसलहरू, चिया पसलहरू छन्, अब यो जहाँसम्म मलाई लाग्छ 6-7 महिना 8 महिनाभित्रमा अब यो कोइलाबास बाटोले पनि फाल्छ आफैले। सायद मलाई लाग्छ गाउँपालिकाले पनि अब बाटोले फाल्दैछ त अहिले हामी किन त्यो मूर्खता गरौँ, किन डोजर लगाउँ भनेर नगरेको हुनसक्छ। त्यसबारेमा पनि उहाँहरूसँग छलफल भएको छ, नभएको होइन। त्यसलाई व्यवस्थित गर्नको लागि हामीले अलिकति त्यो पनि पर्खिराखेका छौँ र गाउँपालिका वडा कार्यालय वडा नम्बर 6 र गाउँपालिकासँग पनि समन्वय गरेर त्यसलाई कसरी जति सक्दो चाँडो गर्न सकिन्छ त्यसमा नै हामी पनि लागिरहेका छौँ।
त्यहाँ हामीले जानेको कुरा गरिरहेछौँ, धेरै टाढा टाढाको कुराहरू त झन् कस्तोवाला अवस्था होइन।
गरौँला त्यो पनि।
तपाईँको नाला छ, नाला बनेको छ, त्यो नालामा अहिले किरा परिरहेको छ, एकदमै किरा देखिन्छ त्यहाँ है। वातावरण त्यसले साह्रै प्रदूषित बनाएको छ। नालाको सरसफाइ गर्ने काम पनि त्यहाँ भएको देखिएन। होटलहरूबाट फोहोर मैला निस्किया छ, पसलहरूबाट फोहोर बाहिर आएको छ। त्यो फोहोरको प्रपर म्यानेजमेन्ट, त्यसको चाहिने उचित व्यवस्थापन पनि गरिएको देखिया छैन। त्यसमा तपाईँहरूले गाउँपालिका कसको जिम्मेवारी छ त्यसमा? खास गरिकन पसल व्यापारीहरूको जिम्मेवारी हो कि तपाईँहरूको जिम्मेवारी हो कि गाउँपालिकाले गर्नुपर्ने हो कि प्रदेश सरकारले आएर गरिदिने हो कि या केन्द्र सरकारले गरिदिने हो?
व्यवस्थापन गर्ने हो। त्यसको लागि हामीले गाउँपालिकासँग एउटा जुन मिटिङ अघि नै मैले भनेको थिएँ त्यतिखेर पनि त्यो बारेमा पनि माइनोटिङ भएको छ। सरसफाइको विषयमा हामीले एक दिन म नेतृत्वमा आइसकेपछि मैले सायद दोस्रो दिन या तेस्रो दिन जस्तो लाग्छ सरसफाइ अभियानको कार्यक्रम राखेका थियौँ। इलाका प्रहरीका साथीहरू, उद्योग वाणिज्य सङ्घका सम्पूर्ण साथीहरू, बजारवासीहरू, राजनीतिक दलका साथीहरू, गाउँपालिकाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यू लगायत सबै बजार सरसफाइ कार्यक्रममा सहभागी भयौँ र यसलाई यो सरसफाइ हामीले कहिलेकाहीँ देखाउनको लागि, लोकप्रियताको लागि मात्र गरेर हुँदैन, यसलाई दिगो रूपमा व्यवस्थापन गर्नुपर्छ, एउटा दूरदर्शी निर्णय गर्नुपर्छ। त्यसको लागि अब हाम्रो कोषमा त पैसा छैन। यहाँलाई मैले अब उद्योग वाणिज्य सङ्घको बारेमा अहिले बताउँदै जाउँला, सरले सोध्नु होला, म बताउँला हाम्रो स्थिति के हो र हामी अहिलेसम्म कहाँसम्म, यहाँसम्म कसरी आइपुग्यौँ भन्ने कुरा म बताउँला। र
तर पनि बिना बजेट पनि तपाईँ केही कामहरू गर्न सक्नुहुन्छ। पसलका त्यहाँका व्यापारीहरू सबै मिलेर दैनिक रूपमा सरसफाइको कामहरू गर्न सक्यो, सचेतना फैलाउन सक्यो र गाउँपालिकालाई तपाईँहरूले कम्तीमा घचघच्याउन सक्नुभयो भने पनि ती कामहरू हुन सक्ने कामहरू हुन्। हामी ठुल्ठुला योजनाहरू केही नगरे पनि सामान्य कम्तीमा सरसफाइको कुराहरू छ नि, त्यसमा तपाईँहरूको अहिलेसम्म ध्यान जान सकेन।
होइन सर, अब ध्यान जान सकेन तत्काल हजुरले हेर्दाखेरि त्यस्तो लाग्न सक्छ, त्यसलाई मैले स्वीकार्छु, तर भएको छ, धेरै काम भएको छ। गाउँपालिका हामीले रिक्वेस्ट गरिसकेपछि गाउँपालिकाले ट्र्याक्टर किनिसकेको छ, ट्र्याक्टर गाउँपालिकामा आएर उभिसकेको छ। अब त्यसमा कर्मचारी भर्ना गर्ने दैनिक रूपमा अब हामीले के योजना बनाएका छौँ भने गढ छैन।
त्यसले दैनिक दैनिक उठाउँछ। अहिलेसम्म फोहोर उठाएको छ कि छैन?
अब त्यसै बारेमा अब गाउँपालिकामा पनि एउटा बैठक बसेर यसको दिगो व्यवस्थापनको लागि हामीले गढवा बजारलाई मात्रै होइन, कालाकाटी पनि हाम्रो क्षेत्र पर्छ, धानखोला पनि पर्छ। एकछिनलाई मैले भन्दैछु, मैले भन्दैछु, मैले सरलाई भन्दैछु।
तपाईँहरूको कार्यालय रहेको ठाउँमा तपाईँको विकास भएको छैन।
अब यसलाई दैनिक र साप्ताहिक भन्ने जुन शब्द हजुरले ल्याउनु भयो, प्रश्न ल्याउनु भयो, त्यस विषयमा म केन्द्रित हुँदैछु। भरसक त हामी दैनिक रूपमै कोसिस गर्नेछौँ। बढी फोहोर उत्सर्जन हुने भनेकै बजार क्षेत्रबाट हो, सानो बजारबाट कमै उत्पादन हुन्छ। हामीले सोचेअनुसार कम्तीमा सानो बजारमा पनि हप्ताको एकपटक या दुई पटक गाडी पुर्याउने व्यवस्था मिलाउने, तबसम्म ड्रम राखेर हुन्छ कि त्यहाँ बाल्टिनहरू राखेर हुन्छ कि पसलको अगाडि उद्योग वाणिज्य सङ्घले के गर्न सक्छ र व्यापारीहरूले आफै स्वस्फूर्त रूपमा पनि के गर्न सक्नुहुन्छ, उहाँहरूले पनि गर्न पर्यो नि। आफ्नो पसलको अगाडि सफा राख्नको लागि, आफ्नो घरको अगाडि सफा राख्नको लागि त हामी सबैको दायित्व होइन र? हो नि त। भनेपछि सबैको सहभागितामा यो कार्यक्रम जति सक्दो चाँडो लागू हुन्छ। यसबारेमा हामी गाउँपालिकासँग जति सक्दो चाँडो बस्ने चाहिँ तयारीमा छौँ र त्यसपछि त्यसलाई फोहोरको जुन अहिले देखिराख्नु भएको छ सुस्ता सुस्ता ती समस्याहरू समाधान हुनेछन्।
तपाईँले सहरको विकास गर्ने भन्ने कुराहरू हामीले गरिराखेका छौँ। सहरको विकास गर्दाखेरि कुन क्षेत्रलाई बढी तपाईँहरूले ध्यान दिइरहनु भएको छ?
सहरी विकासको लागि त अब हजुरले अघि भनिसक्नुभयो, देउखुरी, पल्लो देउखुरीको केन्द्रबिन्दु गढवा भनेर भन्नुभयो।
सहरको विकासको लागि? गढवा जसलाई गाउँपालिकाको केन्द्र पनि भएको छ,
एकदमै। अब स्वाभाविक रूपमा के हो भने हामीले हेरौँ, माथिबाटै हेर्दै आउँ, जहाँ ठुलो सहर छ जहिले पनि ठुलो सहर अलिकति बढी विकसित भएकै हुन्छ, त्यसपछि मध्यम सहर, त्यसपछि साना सहरहरू क्रमिक रूपमा विकासको गतिमा अगाडि बढ्ने हुन्। जति विकास गरे पनि, बुटोलले जति विकास गरे पनि काठमाडौँलाई भेट्न त सक्दैन नि, टाइम लाग्छ होला, भोलि त्योभन्दा सुन्दर पनि बन्ला। अब हो एकदम एकदम।
प्रशासनिक केन्द्र र कोइलाबास रोड पनि त्यही बाटोबाट आएको हुनाले
यता कोइलाबासको केन्द्रबिन्दु, कालाकाटीदेखि राजपुर हुँदै सिक्टा नेपालगञ्ज जोड्ने बाटोको केन्द्रबिन्दु, पुरानो इलाका प्रहरी कार्यालय भएको ठाउँ, इलाका हुलाक भएको ठाउँ, इलाका पशु सेवा भएको ठाउँ, यानि सबै कार्यालयहरू उच्च मावि। अब यहाँहरूले थाहा पाउनुभयो क्याम्पस पनि नजिकै छ, क्याम्पस समेत भएको दक्षिण देउखुरीमा क्याम्पस भनेको त्यही मात्रै हो। भनेपछि सुरुमा गढवाबाट सुरुवात गरेर अब कोइलाबासलाई हामीले भनिराख्नु पर्दैन, त्यो आफै अटोमेटिकली अब विकसित रूपमा जान्छ, मलाई त्यस्तो लाग्छ। किनभने भन्सार चालु हुने बित्तिकै, भन्सारको सुरुवात हुने बित्तिकै केही न केही आफै नै त्यहाँ परिवर्तन आउँछ, व्यापारीहरू आफै पुग्छन्, त्यहाँ होटलहरू, राम्रा होटलहरू खोल्लान्, त्यसरी बजारको विकास क्रमिक रूपमा आफै पनि हुन्छ। त्यसपछि हामीसँग जुन रहेका पश्चिममा जाने नेपालगञ्जसँग जोड्ने बेलाको बजार छ, राजपुरको गङ्दीको बजार छ, ती बजारहरूलाई पनि क्रमिक रूपमा विकास गर्ने हामीले भर्सक एउटै आँखाले एउटै दृष्टिले सबै क्षेत्रलाई हेर्नुपर्छ भन्ने मेरो भनाइ हो।
तपाईँले जुन जुन ठाउँहरूको अहिले सहरी विकास गर्ने भन्ने कुरा गरिरहनु भएको छ, त्यो ठाउँमा प्रपर ढल निकासको व्यवस्था राम्रो छैन, खानेपानीको व्यवस्था पनि राम्रो छैन। तपाईँ गढवा बजारकै हेर्नुभयो भने ढल निकासको समस्या छ। कतातिर चाहिने फोहोर फाल्ने, कुन नालाबाट फोहोर लैजाने, होटलहरूबाट निस्केको, पसलबाट निस्केको अनि बर्खामा परेको पानीको निकास गर्नलाई त्यति राम्रो व्यवस्था छैन। त्यसै गरी कोइलाबास क्षेत्रमा हेर्नुभयो भने खानेपानीको समस्या छ, तर त्यो ठाउँमा तपाईँको बस्ती विकास हुने, त्यो ठाउँमा व्यापारको विस्तार भयो भने त्यहाँ खानेपानीको समस्या समाधानका लागि तपाईँहरूले कुनै खालको पहलहरू गर्नुभएको छैन?
पहलहरू अनौपचारिक रूपमा धेरै पहलहरू भएका छन्।
के भएको छ जनताले बुझ्ने गरी?
हामीले हाम्रो तर्फबाट, मैले एकदमै भने हजुरलाई, हामीले उद्योग वाणिज्य सङ्घले आफ्नो तर्फबाट पहल गर्नुपर्ने ठाउँमा मैले यहाँलाई अलिकति बताउँ, पूर्व अर्थ सचिव शान्तराज सुवेदी पनि त्यही क्षेत्रको हुनुहुन्छ, उहाँसँग हाम्रो व्यक्तिगत रिलेसन पनि होला, त्यो आफ्नो ठाउँमा रह्यो।
एकदमै
त्यसबाहेक पनि हामीले थुप्रै कामहरू उहाँ मार्फत त्यहाँ गराउन सफल भएका छौँ।
उहाँको कार्यकालको एकदमै अन्तिम अन्तिमतिर मात्रै चिन्नुभएछ उहाँलाई,
एकदम एकदम होइन, त्यसो पनि होइन। अब के हो भने अब त्यो अलिकति उहाँलाई पनि आफूलाई यहाँ आएर एकपटक बसिसकेपछि त्यो उहाँलाई अनुभव भयो। त्योभन्दा पहिला पनि क्रमिक रूपमा उहाँले तटबन्धनका कार्यक्रमहरू पार्नुभएको थियो, नपार्नु भएको होइन आफ्नो क्षेत्रमा। तर हामीले देख्ने गरी अहिले बाटो सरले बाटोलाई भन्न खोज्नु भएको छ, अब हामी यहाँबाट जाँदाखेरि अप्ठ्यारो बाटो छ, तर गाउँ पुगिसकेपछि लगभग 4.5-5 किलोमिटर बाटो अहिले कालोपत्रे भइसकेको छ भित्रभित्र गाउँसम्म।
जुन बाटो बन्यो
यो गढवाका लागि सौभाग्य हो भन्छु मैले, किनभने अब केही न केही अप्रत्यक्ष रूपमा रह्यो होला, किनभने मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि त्यहाँको विकासको लागि, त्यो क्षेत्रको लागि मैले आफूले दुई शब्द बोलेर हुन्छ भने, कसैसँग हात जोडेर हुन्छ भने म हात जोड्न तयार छु, जोड्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
त्यसमा तपाईँको पनि महत्त्वपूर्ण भूमिका रह्यो भन्ने
र गाउँका जनप्रतिनिधिहरू जुन हुनुहुन्छ, गाउँपालिकाका जनप्रतिनिधिहरू, अब सबभन्दा मेन कुरा यहाँनिर आएर जोडिन्छ, उहाँहरूसँग बजेट छ, कार्यक्रम ल्याउने उहाँहरूले हो, हामीले साथ दिने हो। उहाँहरूलाई हामीले के अनुरोध गर्छौँ भने हामीसँग पनि केही भिजनहरू छन्,
उहाँहरूलाई केही गाइडलाइन्सहरू दिनुपर्ने पनि हुने रहेछ।
अब एकदमै हो, हामीले हाम्रा यही सम्भावनाहरू छन्, यो सम्भावना बोकेर हामी हजुर कहाँ आइपुग्यौँ अब भनेपछि नै उहाँहरूले पनि थाहा पाउने हो नि त।
एकदम।
सबै कुरा गाउँपालिकाको अध्यक्षले गर्नु भएन, उपाध्यक्षले गर्नु भएन, वडा अध्यक्षहरूले गर्नु भएन भनेर उहाँहरूमाथि भनिराख्नुपर्ने पनि हुन्छ जस्तो मलाई लाग्दैन। तर हामीले राम्रो कुरा ल्यायौँ भने मलाई लाग्छ गढवा गाउँपालिकाका कुनै पनि पदाधिकारीले राम्रो कुरालाई होइन यो कुरा यसले ल्याएको अथवा यो पार्टी त्यो पार्टीले ल्याएको, यो व्यक्तिले ल्याएको भन्ने कुरा राख्नु जस्तो मलाई लाग्दैन।
ए तपाईँको रविलालजी, अहिले त्यहाँको जुन खानेपानीको एउटा ट्याङ्की बनेको छ होइन, अन्डरग्राउन्ड ट्याङ्की छ, त्यो ट्याङ्की त्यति सफा छैन, नियमित रूपमा पानी पनि गढवा बजारमा आपूर्ति भइरहेको अवस्था छैन।
हजुर छ छैन।
त्यसले बजारका व्यापारीहरू छ नि, व्यापारीहरूलाई पनि त्यसले समस्या पारेको छ। तपाईँ त्यसको नेतृत्व हुँदाखेरि गाउँपालिकामा जाने या खानेपानीको लागि कुनै खालको पहल गर्ने, त्यसमा के के भएको छ?
खानेपानीमा पहल भन्दा पनि अब त्यहाँ दुईटा कुराहरू जोडिएका छन् सर। एउटा त खानेपानीको 4-5 वर्ष भयो सायद साधारण सभा भएको छैन। यो कुरा गढवामा एकदम जर्जर रूपमा उठिसकेको छ, सरलाई पनि त्यो कुरा अवगत छ। यस विषयमा अब अडिट हुँदैछ र हामी गराउँछौँ र एउटा नयाँ नेतृत्व, पहिला नेतृत्वमा हुनुहुन्थ्यो केशव सर हुनुहुन्थ्यो, एकदमै हो।
तर पानी त दैनिक खानुपर्छ नि त,
अब यो पानी अन्डरग्राउन्डको टङ्कीले धान्ला जस्तो पनि मलाई लाग्दैन, त्यो टङ्की पनि त्यति व्यवस्थित छैन र त्यहाँ ओभर हेड टङ्की बनाउन जरुरी छ। त्यसको लागि अब सिंहदरबार भनिने गाउँपालिका पनि गठन भइसकेको छ, प्रदेश सरकार पनि गठन भइसकेको छ र हामीले आफ्नो तर्फबाट सर्वप्रथम त त्यहाँको त्यो खानेपानीको व्यवस्थापन टिमलाई चुस्त दुरुस्त बनाउनु जरुरी छ।
भइसकेको छ।
अहिले कुनै योजना माग्नको लागि कहीँ जाँदाखेरि पनि त्यहाँ एउटा टिम त हुनु पर्यो नि।
एकदमै।
त्यसैले सबभन्दा पहिला गाउँपालिकाका पदाधिकारीज्यूहरू वडा नम्बर विशेष गरी 6 का भन्छु मैले, उहाँ त्यससँग सम्बन्धित हुनुहुन्छ। वडा नम्बर 6 मै त्यो खानेपानीको आयोजना छ, सुस्थ सुस्थ साथमा अरूमा पनि विस्तार गर्ने कार्यक्रम छ। अब उहाँ पनि चिन्तित हुनुहुन्छ, पटक पटक उहाँसँग हाम्रो कुरा भएका छन्। उहाँले पनि जति सक्दो चाँडो यसलाई व्यवस्थापन गरेर माथिबाट बजेट हाल्नको लागि पनि, भनसुन गर्नको लागि पनि कम्तीमा एउटा टिम त चुस्त दुरुस्त हुनु पर्यो नि। त्यो बनाएर हिँड्न सक्ने टिम अब जति सक्दो चाँडो बनाउने पक्षमा हामी त्यहाँका सङ्घ संस्था गढौदो वाणिज्य सङ्घ लगायत अरू सङ्घ संस्था र त्यहाँका व्यक्तित्वहरू सबै चाहिँ त्यसमा लागि पर्नु भएको छ भन्ने मलाई लाग्छ।
कोइलाबास क्षेत्रमा पनि पानीको समस्या एकदमै पत्रिकाहरूमा हामीले पढिरहेकै होइन, मिडियाले बाहिर ल्याइरहेको छ।
एकदमै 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 एकदमै
अब नयाँ व्यापारीहरू जाने कुराहरू पनि छ त्यहाँ होइन, कसरी होला त्यो समाधान?
एकदमै। अब खानेपानीको प्रमुखज्यूसँग पनि मेरो एकपटक भलाकुसारी भएको थियो, सरसफाइ अभियानमा उहाँ जानुभएको थियो। उहाँहरूले पनि भन्नुभयो हामीले पठाउँछौँ भन्नुभयो। अब दुर्भाग्य भनौँ के भनौँ, अलिकति केही समस्या कोइलाबासका बासिन्दामै पनि छ है। यो कुरालाई यसरी भन्यो, छुचो मुखले भन्यो भनेर कोइलाबासवासीले मलाई भन्नु होला, तर मैले त्यो कुरालाई भन्न चाहन्छु। कम्तीमा बोरिङ खन्नको लागि इन्डियाबाट मान्छे आएको थियो। म कोइलाबास संयोगले ठ्याक्कै त्यतिखेर कोइलाबास पुगेको थिएँ। त्यसलाई सोधेँ मैले, उसले भन्यो भाइ साहब हामी सफल करके जाएंगे, जसरी भए पनि मैले यसलाई सफल बनाउँछु। उतापट्टि एसएसबीको क्याम्पमा पानी निस्किया छ भने यहाँ ननिस्किने भन्ने हुन्न भनेर भन्दै थियो। मैले पनि त्यो फोटो खिचेँ, बोरिङ गर्दै गरेको फोटो खिचेँ, फेसबुकमा पनि हालेँ। त्यसको 3 दिनपछि त के समाचार आयो भने त्यो बोरिङवाला त भागिसक्यो रे भन्ने कुरा आयो। अब अलिकति एउटा कुरा के हो भने पानी जसलाई प्यास लाग्छ त्यसले खोला धाउनुपर्छ भन्ने नेपाली उखान छ नि, यो वास्तवमा यथार्थ उखान हो। कम्तीमा त्यसलाई के गरेर हुन्छ, त्यो भाग्नुको कारण के हो त? सम्बन्धित कार्यालयको हो, भुजबी मार्फत बोरिङको गएको थियो भन्ने मैले सुनेको थिएँ।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 98 578 40 008 र 98 062 47 418।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
पछि मैले उहाँहरूसँग पनि सम्पर्क गरेको, उहाँहरूले के भन्नु भनेपछि होइन गएको थियो, गाडी बिग्रिया छ, म बनाएर लिएर आउँछु भनेर तुलसीपुरसम्म लग्यो, त्यतैबाट भाग्यो सर, यसरी हामीलाई जानकारी दिएर भागेको होइन भन्ने कुरा उहाँहरूले गर्नुभयो। अब के कति कारणले भाग्यो, मैले भन्न खोजेको के भनेपछि आएको बजेटलाई, आएको योजनालाई हामीले साथ दिएनौँ भने, बजेट फ्रिज भयो भने, काम गर्न सकेनौँ भने हामी अझै 10 वर्ष पछाडि पर्छौँ। त्यही भएर यस विषयमा सबभन्दा पहिला त कोइलावासवासी पनि सजग हुनुपर्छ। र अब जिल्ला खानेपानीलाई पनि म अनुरोध गर्न के चाहन्छु भने यसै च्यानल मार्फत उहाँहरूले पनि हेर्नुहोला, नभए कसैले खबर पुर्याइदिनु होला। मैले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब कोइलावास अबको 1.5-2 वर्षमा कोइलावास एकदमै अत्यन्त व्यस्त सहर बन्न जान्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। र त्यतिखेरसम्म पनि हामी पानी बिना रह्यौँ भने लाजमर्दो कुरा छ सर, तपाईँ पनि जानुभएको छ होला, देख्नु भएको छ होला, पानी भारतबाट ल्याएर खानुपर्ने छ, दुध भारतबाट ल्याएर खानुपर्ने छ, सबै चिज चाहिँ परनिर्भर छ।
हामी कहाँ त केही पनि छैन त्यहाँ उत्पादन सक्यो।
पानीकै व्यवस्था गर्न सकेन भने कसरी त्यहाँ व्यापार विस्तार हुन सक्ला?
त्यही भएर अब जिल्ला खानेपानीमा हामीले पनि के योजना बनाएका छौँ भने एकपटक उद्योग वाणिज्य सङ्घको टिम पनि र प्लस त्यहाँका अरू खानेपानीको टिम लगायत एकपटक त्यहाँ गएर हुन्छ कि अथवा केन्द्रसम्म भनेर हुन्छ, हामीले भन्न सक्ने ठाउँमा, भनसुन गर्न सक्ने ठाउँमा। अब एउटा सौभाग्य के भएको छ भने प्रदेश सभा प्रतिनिधि सभाका मान्यज्यूहरू पनि आइसक्नु भएको छ, उहाँहरूले पनि त्यस विषयमा गम्भीर भएर बोल्नुभएको छ र उहाँहरूसँग पनि अनुरोध गरेर यसलाई जति सक्दो चाँडो अब भनौँ न 6 महिना 1 वर्षभित्रमा यो समस्याको समाधान गरिसक्नुपर्छ भन्ने मलाई लाग्छ।
सरसफाइको कुराहरू जोड्दाखेरि डम्पिङ साइटको एउटा कुनै ठाउँमा व्यवस्था गर्ने केही भएको छ?
मोटामोटी हामीसँग दुईवटा सामुदायिक वनमा कुराकानी भएको छ पदाधिकारीज्यूहरूसँग। यद्यपि उहाँको त्यो साधारण सभा राखेर नै निर्णय गर्नुपर्ने हुन्छ, हामीले यत्तिकै लगाएर कुनै वनमा फोहोर फाल्न मिल्दैन। जस्तो यहाँ अजमरी सामुदायिक वनमा फालिएको छ त्यो पनि एउटा निर्णय गरेर नेतृत्व तह अथवा सम्पूर्ण राजनीतिक दल लगायत सम्पूर्ण यहाँका व्यक्तित्वहरू बसेर निर्णय गर्नुभयो अथवा कति वर्षलाई फाल्ने भन्ने कुरा हो। हामीले त्यहाँ सर्वोदय सामुदायिक वन र यता एउटा ज्योति सामुदायिक वन भन्ने छ मानपुरभन्दा पश्चिमतिर, त्यसका चिराहरूमा 2-3 ठाउँमा अथवा मतपुर नसुवा सामुदायिक वन छ, 3टा सामुदायिक वनमा कहाँ सम्भाव्यता छ त? नजिकको हिसाबले इन्धन पनि कम लाग्ने हिसाबले सर्वोदय र बाटोको पनि पहुँच भएको कोइलाबास बाटो खुल्दैछ, त्योसँग सटेको सर्वोदय सामुदायिक छ र बढी हामी सम्बन्धित पनि वडा नम्बर 6 का बासिन्दाहरू त्योसँग सम्बन्धित छौँ। त्यो भए हुनाले सम्भवतः हामीले त्यो क्षेत्रलाई हेरौँला र उहाँका सामुदायिक वनका कार्य समितिका सदस्यहरू अध्यक्षज्यू लगायत सम्पूर्ण उपभोक्ताहरूसँग राय सल्लाह गरेर बजारलाई पाएक पर्ने ठाउँ, दुर्गन्ध नहुने ठाउँ र अलि लामो समयसम्मको लागि उपयोग गर्न सकिने ठाउँ, त्यस्तो ठाउँको पहिचान गरेर।
रविलालजी, कुनै एउटा सहरको राम्रो विकास गर्नको लागि त्यो ठाउँमा एउटा व्यवस्थित बजारको व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हजुर,
त्यहाँ एउटा राम्रो खेल मैदानको व्यवस्था होस्, राम्रो एउटा उद्यानको व्यवस्था होस्, अत्याधुनिक भवनहरू निर्माण होऊन्, पसलहरू पनि चिटिक्क परेका एकदमै सबै सामानहरू उपलब्ध हुने खालका पसलहरू त्यहाँ बनेको होस्। यो सबै गर्नको लागि उद्योग वाणिज्य सङ्घले एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको देखिन्छ। तपाईँले अहिले जुन ठाउँको तपाईँ नेतृत्वमा रहनु भएको छ त्यो ठाउँमा एउटा राम्रो सभा हल पनि छैन, एउटा व्यवस्थित होटेल छैन, त्यहाँ राम्रो एउटा सिनेमा हल पनि त्यो ठाउँमा बन्न सकेका छैन, राम्रो उद्यान छैन, राम्रो खेल मैदान पनि छैन। यतिका चिजहरूको कमी भएको ठाउँमा त्यसलाई पुरा गर्नलाई तपाईँकै कार्यकालमा कसरी हुन सक्ला?
मलाई आफूलाई के लाग्छ भने जहाँ इच्छा त्यहाँ उपाय। यदि इच्छा शक्ति हुने हो भने यी सबै चिज जुन हजुरले भन्नुभयो ती सबै चिजको सम्भावना त्यो ठाउँमा छ। अहिले भइसकेको त छैन। जस्तो स्कुलकै ग्राउन्ड हजुरले देख्नु भएको छ, त्यो ग्राउन्डलाई हामीले खेल मैदानकै रूपमा प्रयोग गर्न सकिन्छ।
त्यो त स्कुलको सम्पत्ति हो।
ठुलो यस्तो हो, स्कुलको सम्पत्ति हामी सबै गढवावासीको सम्पत्ति हो। अब छुट्टै खेल मैदान बनाउने भन्ने जस्तो अब यहाँ पनि त नगर विकासको अधीनमा रहेको एउटा खेल मैदान छ नि त,
1400-1500 विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयको जुन खालको खेल मैदान छ त्यसलाई त आफैलाई अपुग भइराखेछ।
अब त्यो छुट्टै खेल मैदानको
त्यसलाई एउटा सार्वजनिक खेल मैदानको रूपमा प्रयोग गरिदिनु भयो भने त विद्यालयलाई गाह्रो हुन्छ होला।
अब यसमा त एउटा कुरा के हुन्छ भने जग्गा जमिनको कुरा आउँछ। खेल मैदान भन्ने बित्तिकै कतिपय कुराहरू त अब अहिले मलाई सुन्नमा आएअनुसार स्कुलहरूलाई पनि मर्ज गर्ने भन्ने कुराहरू आएको छ। जस्तो कम जनसङ्ख्या कम विद्यार्थी सङ्ख्या भएको स्कुललाई अर्को नजिकको पाएक पर्ने स्कुलमा मर्ज गर्ने भन्ने गाउँपालिकाले अभियान सुरु गरेको छ भन्ने कुरा मैले सुनेको छु। यदि त्यस्तो सम्भावना भयो भने त्यो क्षेत्रलाई पनि हामीले युज गर्न सक्ने कुरा हुन्छ, एउटा सम्भावना। र हजुरले भने जस्तै गढवा बजारलाई हेर्दाखेरि चिटिक्क सफा हुने किसिमको, भित्र पसिहालौँ केही किनिहालौँ भन्ने खालको मान्छेलाई लाग्ने खालको बनाउनको लागि अलिकति त बाटोको कुरा, जुन बाटोले जग्गाहरू काट्छ, घरहरू भत्काउँछ भन्ने जुन त्यहाँ अनिश्चितता छ अहिलेसम्म पनि छ, त्यो निकट भविष्यमा हुन्छ नै। कोइलाबास बाटोले आफ्नै एरिया लिइसकेपछि एउटा त्यो स्वरूप त परिवर्तन हुन्छ नै। त्यसपछि बन्ने भवनहरू संरचनाहरू एउटा मापदण्ड अनुसार बन्नुपर्छ भनेर हामीले पनि त्यो के सोच बनाएका छौँ भने अब नगर विकास त्यहाँको अलिकति निष्क्रिय छ, गाउँपालिका मार्फतै भए पनि जति बनिसके जुन सार्न सकिँदैन त्यो बाहेक अब बन्ने नयाँ संरचनालाई कम्तीमा एउटा मापदण्डमा बनाऊ, एउटा हिसाबले अगाडि अलिकति स्पेस छोडेर बनाऊ, फेरि 10-20 वर्षपछि बाटो फोर लेनको बन्दा फेरि हामीले भत्काउनु पर्ने किसिमले नबनाऊ, अलिकति अगाडि ठाउँ छोडेर बनाऊ, पार्किङको पनि व्यवस्था हुन्छ।
पार्किङको पनि व्यवस्था त गर्नुपर्ने होला।
भोलि त अब आवत जावत हुने बित्तिकै बोर्डरसँग सटेको बजार मान्छेहरू त प्रशस्त आवत जावत हुन्छ, जनघनत्व बढ्ने बित्तिकै यात्रुहरूको सङ्ख्या बढ्ने बित्तिकै त पार्किङ स्थल पनि चाहिने हुन्छ, सवारी साधन पनि बढ्ने बित्तिकै पार्किङ स्थलको आवश्यकता हुन्छ। त्यसैले भविष्यमा त्यो बाटो बनिसके पश्चात अब बन्ने बजारलाई अझ व्यवस्थित गराउने पक्षमा एउटा हामी छौँ भने अर्को कुरा पनि म यहाँलाई जोड्न चाहेँ। इलाका वन कार्यालय ठ्याक्कै चोकमा छ, मेन चोकमा छ। मैले उहाँहरूसँग कुरा गरेको छु, वनका जिल्ला वन अधिकृतज्यूहरूसँग पनि मैले कुरा गरेँ। उहाँहरूले के भन्नु भने यत्तिकै निर्णय गरेर दिन मिल्दैन, मन्त्री स्तरको निर्णय चाहिन्छ, क्याबिनेटको मतलब निर्णय चाहिन्छ त्यसको लागि। जस्तो उद्योग वाणिज्य सङ्घले आफ्नो माताहतमा लिएर त्यसलाई हामीले व्यापारिक कम्प्लेक्स बनाउँछौँ, लिजमा लिन्छौँ, दिन्छौँ, भाडामा दिन्छौँ पछि हामीले भनेर गर्न सक्ने कुरा पनि हुन्छ। अब यस विषयमा म पनि भर्खर नयाँ आएको छु र मैले पनि त्यस विषयमा खोज तलास गर्दैछु। सकियो भने त्यसलाई कमसेकम त्यो अफिसलाई हामीले अलिकति भित्रपट्टि सारेर, त्यो पटक्कै सुहाएको छैन, मेन चोकमा कार्यालय सरकारी कार्यालय हुनुले बजारको स्वरूप नै बिगारेको छ। त्यसलाई व्यवस्थापन गर्नको लागि स्थानीय निकायसँग समन्वय गरेर प्रदेश सरकार र केन्द्र सरकारसँग कसरी समन्वय गर्नुपर्ने हो त्यसको परिपाटी बुझेर हामी त्यसमा पनि लाग्नेछौँ र त्यसलाई पनि हामी व्यवस्थापनको लागि अगाडि बढ्नेछौँ भन्ने मैले दृढ सङ्कल्प गरेको छु सर।
अब सौन्दर्य वृद्धि गर्नको लागि, आकर्षक देखाउनको लागि चाहिँ अब सरसफाइ त हुने नै भएन।
एकदमै
त्यो टहराहरू जुन खालका ढेब्लीहरू राखेर गाडी त्यो चौकमा आयो भने टर्न गर्नै नमिल्ने होइन, अनि त्यो पसलका मान्छेहरू पनि त्यो चौकमा आएर अड्डिदिने होइन, उभिने, त्यसले गर्दाखेरि कस्तो ठाउँमा आइएछ भन्ने खालको फिलिङ्स बाहिरको पाहुनाहरूलाई त्यस्तो परिरहेको देखिरहेछ। तपाईँले भने जस्तै त्यो गाउँपालिकाको जुन वडा कार्यालयको आफ्नै भवन छ, त्यो भवनलाई किन भत्काउने या नयाँ बनाउने त्यो खाले कुनै खालको
अगाडिपट्टि हो। मैले सुनेअनुसार सर लगभग 25 लाख बजेट विनियोजन भएको छ यस वर्ष नै, र ती टहराहरू अब जति सक्दो चाँडो नै भत्किन्छन् अगाडिपट्टिका। र जुन कार्यालयको भवन छ यता दक्षिणतिरबाट भन्ने हो भने अलिकति दक्षिणको बाटोभन्दा नजिकै छ, त्यसैको लगभग 1-2 मिटरको आसपासबाट पूर्वतिरको संरचना पनि भत्किन्छ र पश्चिमपट्टिको जुन हामीले अहिले कोइलावास बाटोमा हिँड्दाखेरि इलाका प्रहरी कार्यालयभन्दा अगाडिपट्टिबाट जुन जाने बाटोमै देख्छौँ नि, त्यो संरचना भत्किएर जब अलिकति भित्र जान्छ त्यसपछि स्वाभाविक रूपमा त्यसको स्वरूप राम्रो हुन्छ र मलाई लाग्छ अब बढीमा 1-1.5 वर्षभित्रै यो काम हुन्छ, किनभने त्यसको टेन्डर गर्नुपर्ने भनेर वडाध्यक्षले भन्दै हुनुहुन्थ्यो। त्यस विषयमा पनि हामीले कुरा गरेका।
नदीपारीमा कुनै खालको कार्यक्रमहरू राख्नुभयो तपाईँहरूले, एउटा बृहत कार्यक्रम आयोजना गर्नुभयो भने त्यो ठाउँमा 50-60 जना 100 जना जति गेस्टहरूलाई राख्नु पऱ्यो भने त्यस्तो कुनै होटल लजको तपाईँहरूले त्यहाँ व्यवस्था भएको जस्तो लाग्छ तपाईँलाई? त्यहाँ छोडेर चाहिँ लमाई आउनुपर्ने या अरू कुनै ठाउँमा जानुपर्ने बस्न के छ त्यस्तो?
अहिलेसम्म त त्यसरी एकदमै अहिलेसम्म त त्यसरी भएको थिएन र मैले यहाँलाई सुनाउँ अहिले हो एकदमै एकदमै 2-3 दिनको ट्रेनिङहरू होला।
पहिले तपाईँले खेलकुदको कार्यक्रम राख्नु पर्ला, कुनै पार्टीहरूले त्यहाँ कार्यक्रमहरू राख्लान् होइन, ट्रेनिङहरू होला,
अब ट्रेनिङको लागि त मैले अब यहाँले होटलको कुरा पनि जोड्नु भएको छ र सभा हलको कुरा पनि जोड्नु भएको छ। मैले यहाँलाई सुनाइदिउँ, पुस्तकालयमा लगभग 70-80 जना अट्ने हल छँदैछ। रेड क्रसको भवनमा पनि त्यस्तै मात्रामा 50-60 जना 70 जना अट्ने हल छ। र अहिले हामीले पछिल्लो समयमा देउखुरी उद्योग के अरे गढवा उद्योग वाणिज्य सङ्घको जतिखेर भवन बनायौँ त्यतिखेर हामीले के परिकल्पना गऱ्यौँ भने यो क्षेत्रमा एउटा कार्यक्रम गर्दाखेरि राम्रो हलको व्यवस्था छैन, तल हामीले अफिस केही पनि नबनाऊ, कोठै नबनाऊ भनेर हामीले करिब 200 मान्छे अट्ने हल बनाएका छौँ। सरले हेर्नु भएको छ, हेर्नु भएको छैन, हेर्नु होला, नहेर्नु भएको भए 200 मान्छे ठ्याक्कै 200 मान्छे अट्ने गरी हामीले त्यो हलको व्यवस्था गरिसकेका छौँ। अफिसलाई माथि दुईवटा कोठा उठाएर राखेका छौँ, आफ्नै भवनमा सरिसकेका छौँ। अब अहिलेलाई तत्काललाई 2-4 वर्षलाई त्यो हलले काम गर्ला, तर यहाँले भने जस्तै 500-700 मान्छे जम्मा भएर भोलि त भारतसँग जोडिएको बोर्डर छ, ठुल्ठुला कार्यक्रम होलान्। अब यहाँले भनिसक्नुभयो, हामीले पनि त्यसलाई केन्द्रबिन्दुको गढवा एउटा देउखुरीको पल्लो देउखुरीको केन्द्रबिन्दु हो भनेर भनिसक्यौँ। त्यहाँ आवश्यक छ 500-700 मान्छे अट्ने हलको आवश्यकता छ, त्यो पनि बनाउन आवश्यक छ। तर अहिले हलको समस्याको त्यसरी समाधान हुनसक्छ। भनेपछि होटलको बारेमा यहाँले जुन भन्नुभएको छ एकदमै खड्केको कुरा हो। केही साथीहरूले यही पेट्रोल पम्पभन्दा अलिकति उतापट्टि नयाँ होटलहरू खोल्दै हुनुहुन्छ, अरू पनि एक दुईजना साथीहरू त्यो मानसिकतामा देखिनु भएको छ। अब आएको छ एकदम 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 यता घर भाडामा लिएर केही त्यहीँकै उद्योग वाणिज्य सङ्घका कार्य समितिका साथीहरू र अरू फरक साथीहरू, बजारका साथीहरू, व्यापारी साथीहरू मिलेर होटलको अवधारणा ल्याउनु भएको छ।
केही सोच आएको छ, केही व्यापारीहरू, केही लगानीकर्ताहरू त्यहाँ?
उहाँहरू अब लगभग मलाई लाग्छ 2075 को नयाँ वर्षभन्दा अलिक पहिले नै अथवा वर्षक 1 गते नै ओपनिङ हुन्छ जस्तो लाग्छ मलाई।
प्रायः रविलालजी, व्यापार गर्नको लागि चाहिँ नि एउटाले फ्यान्सी पसल गरेको छ भने अब त्यही फ्यान्सी पसल खोल्ने भनेर अरू अरू पनि त्यसैको पछाडि लागेको देखिन्छ। एउटाले गाडी किन्यो भने उसले पनि गाडी किन्यो, एउटाले मिल ल्यायो भने अर्कोले मिल बनाउने। तर त्यहाँको कुन सामानको चाहिँ नि अहिले त्यहाँ ट्रेडिङ गर्न राम्रो छ, कुन वस्तु उत्पादनका लागि चाहिँ उपयुक्त छ त्यो ठाउँ भन्ने कुराको पहिचान गर्नका लागि कहिलेकाहीँ ओरिएन्टेसन कार्यक्रमहरू होइन, त्यो क्षेत्रका व्यक्तित्वहरूलाई त्यहाँ जम्मा गरेर कुनै खालको ट्रेनिङ सेसनहरू चलाउने त्यस्तो केही गर्नुभएको छ नयाँ नयाँ लगानीका क्षेत्रहरूको पहिचान गर्नका लागि?
अहिलेसम्म त्यस्तै यकिनै गरेर किटान गरेर त्यस्ता कार्यक्रमहरू भएका त छैनन्, बिरलै भएका छन्, कम भएका छन्। कृषिसँग सम्बन्धित केही कार्यक्रमहरू भएका छन्, विभिन्न सङ्घ संस्था जस्तो उद्यमशीलले राखेको छ, त्यस्तै अरू सङ्घ संस्थाहरूले पनि बेला बखत कार्यक्रमहरू राखेर कृषिमा विशेष गरी आधारित त्यस विषयमा भएको छ। र यहाँले भने जस्तै अरूको सम्भावना त मलाई त के लाग्छ भने औद्योगिक हिसाबले त कुनै पनि चिजको सम्भावना त्यो ठाउँमा छ। औद्योगिक हिसाबले किन सम्भावना छ भने जनशक्तिको हिसाबले प्रशस्त जनशक्ति भएको ठाउँ हो। जग्गा जमिनको हिसाबले पनि लमाइभन्दा घोराइभन्दा जग्गा जमिन अझै पनि सस्तो छ। अलिकति उद्योग खोल्न हामीलाई बाटैमा चाहिन्छ भन्ने छैन, अलिकति भित्रपट्टि बाटो लगेर पनि गराउन सकिने कुराहरू हुन्छ। ठुल्ठुला उद्योगका अवधारणाहरू ल्याए पनि गर्न सकिने सम्भावनाहरू छ। व्यापारमा त जस्तो हार्डवेयरका पसलहरू चलेका छन्, फेन्सीका पसलहरू छन्, यसै गरी अब फर्निचर व्यवसाय पनि पहिलाभन्दा धेरै फस्टाएको छ, त्यो क्षेत्रमा हेर्नु भएको छ। क्रमिक रूपमा समयले माग गर्दै जाँदा त्यो क्रमिक रूपमा थपिन्छ जस्तो मलाई लाग्छ। आफै पनि एउटा कुरा के हुँदो रहेछ भने व्यापार आफैमा अपग्रेड हुनलाई पनि त्यो समय परिस्थितिले पनि अलिकति त्यो सहज गराउँदो रहेछ जस्तो लाग्छ मलाई। हिजो हामीले लमैमा सामान्य पसल मात्र देख्थ्यौँ भने अहिले पनि एसी जोडेका भित्र जाँदाखेरि च्याट्ट परेका पसलहरू पनि त्यो भइसकेका छन् नि, होइन?
भए भने समयको क्रमसँगै विकास हुन्छ भन्ने लाग्यो।
अब एकदमै एकदमै मलाई त्यस्तो लाग्छ र त्यसमा हामीले पहल गर्नुपर्छ। अब त्यसमा हामीले मध्यस्थताको भूमिका गर्नुपर्छ र त्यस्ता किसिमका कार्यक्रमहरू गर्नको लागि जस्तो मैले अघि यहाँसँग भने व्यापारिक कम्प्लेक्स बनाएर हुन्छ कि अलिकति त्यसरी गरियो भने अझ बजारको चाहिँ स्वरूप अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
एउटै ठुलो बिल्डिङमा चाहिँ नि धेरै पसलहरू राख्न सकियो भने होइन, एरिया पनि थोरै क्षेत्रमै त्यसले काम गर्न सक्ने।
अब एकदमै हजुर, थोरै एरियामा हो।
अनि अहिले चाहिँ सामानहरूको उपलब्ध गराउने सन्दर्भमा व्यापारीहरूले केही सामानहरू चाहिँ त्यहाँ सबै खालको सामानहरू उपलब्ध गराउन नसक्दाखेरि त्यहाँका उपभोक्ताहरू चाहिँ लमैतिर आउने या बढनीतिर अलि सस्तो मूल्यमा सामान पाइन्छ भनेर कृष्णनगरतिर बढनीतिर जाने गरेको पाइन्छ। तिनीहरूलाई रोक्नको लागि के हुन्छ तपाईँहरूको के पहल?
अब यस विषयमा त हामीले भन्सार कार्यालय, कोइलाबास भन्सार कार्यालय पटक पटक कार्यक्रमको आयोजना गर्ने गर्छ हाम्रो क्षेत्रमा। वर्षको एकपटक लगभग कार्यक्रमको चोरी सिकारी नियन्त्रण तथा त्यसको चाहिँ सचेतना कार्यक्रम भनेर ल्याएको हुन्छ, हामीसँग समन्वय गरेर त्यसमा हामीले कार्यक्रम गरिरहेका हुन्छौँ। तर मलाई के लाग्छ भने एउटा त हाम्रो मानसिकतामा परिवर्तन हुन जरुरी छ। यहाँलाई कतिको याद छ, हामीले 50 रुपियाँ आइसी भनेर प्रिन्ट गरेको एउटा रेजर हुन्छ, त्यो रेजर यहाँ किन्यौँ भने बरु 75 रुपियाँ, 50को आइसीको 80 भयो, 75 रुपियाँमा पाउँछौँ। तर बढनी गयौँ भने, नेपालगञ्ज गयौँ भने हामीले 50 आइसी नै तिरेर लिएर आएका हुन्छौँ। अब चिनी किन्ने हकमा के हुन्छ भने अलिकति चिनीमा सस्तो गराइदिने, अरू सामानमा मूल्य दोब्बर गराइदिने, त्यो प्रवृत्ति पनि छ। अब यो सुस्त सुस्त उपभोक्ताहरूमा पनि त्यो कुराको ज्ञान हुँदैछ।
हामी उपभोक्ताहरूको मनोविज्ञान नै त्यहाँ सस्तो
मनोविज्ञानै त्यस्तो छ। जस्तो कतिपय कुराहरू त के पनि हुन्छ भने ठुलो भोल्युममा जहाँ कारोबार हुन्छ, जस्तो लमै र गढवामा पनि केही न केही फरक छ। जस्तो लमैमा ट्रान्सपोर्टेसनको सजिलो सुविधा छ, काठमाडौँबाट हालेको सामान तपाईँ जतिखेरै हालिदिनुहोस्, आज हालिदिनुहोस् भोलि लमै आइपुग्छ। तर गढवा ट्रान्सपोर्टमा हालेको सामान लमै आएर फेरि लमैबाट अर्को गाडी गरेर फेरि गढवा लानुपर्ने हुन्छ, अलिकति ट्रान्सपोर्टेसन जोडिन्छ, स्वाभाविक रूपमा अलिकति मूल्य बढ्ने कुरा स्वाभाविक हो। तर विशेष गरी लमै र गढवामा हुने फरक भन्दा पनि जुन मैले मित्र राष्ट्रसँग जोडिएका कुरा भने बढनी र रुपेडियाका कुरा यहाँले गर्नुभयो, भोलि कोइलाबासका कुरा आउलान्, तुलसीपुरका कुरा आउलान्,
सुन्ने गरिन्छ यहाँ यो रुपेडिया या बडनीतिर चाहिँ भन्सार त्यति टाइट नगरेको हुनाले हाम्रो यहाँ व्यापार सुक्न लाग्यो भन्ने गुनासोहरू सुनिन्छ। एउटा डोर टु डोर सेल्सम्यानहरू जो चाहिँ नि घर घरमा गएर गुन्टेहरू होइन गुन्टी बोकेर सामान बिक्री गर्ने चलन छ, त्यसले पनि यहाँको व्यापार व्यवसायलाई धरापमा पारेको छ भन्ने सुनिन्छ।
पुऱ्याउने
कहिले कहिले चाहिँ यहाँका लोकल व्यापारीहरूले चाहिँ नि फेरि सामानको मूल्य अलिक बढाएको हुनाले, महँगो महँगो गरेको हुनाले यहाँका चाहिँ उपभोक्ताहरू भड्किएर इन्डियातिर गएर सामान किन्नुपर्ने भयो भन्ने त्यो खालको गुनासो पनि छ। अर्कोतिर गुणस्तरीय सामान नै उपलब्ध छैन, भनेको सामान नै पाइँदैन, छान्न पाइँदैन भन्ने खालको कुरा छ। यो समस्याहरू समाधान गर्नका लागि पनि तपाईँहरूले त केही पहल त गर्नै पर्छ, किनकि तपाईँका सदस्यहरू फेरि तपाईँहरूमाथि केही आशा त पक्कै गरेका छन्।
एकदमै
त्यसमा रविलाल आचार्यको नेतृत्वले केही गरिदियोस् भन्ने व्यापारीहरूको चाहना छ। मैले केही व्यापारीहरूसँग कुरा गरेँ, तपाईँसँग इन्टरभ्यू लिने सन्दर्भमा उहाँले चाहिँ यो यो कुराहरू गरिदिनु होला भन्नुभएको थियो। के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
एकदमै एकदम समय सान्दर्भिक र राम्रो कुरा उठाउनु भएको छ। हामीले माइनोटिङ गरेर यस विषयमा निर्णय गरिसकेका छौँ।
पोके कुम्लेहरूले यसरी व्यापार नगरिदिनुहोस्। उहाँहरूलाई एक दुईपटक समात्यौँ पनि, ल्याएर सामान राख्यौँ पनि र हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गरेर छोड्यौँ पनि।
कति वैधानिक छ यो पक्र्नु उनीहरूलाई तपाईँहरूले?
यस्तो हो, यस्तो हो, यस्तो हो। वैधानिक भन्ने कुरा हामीलाई हाम्रो कार्यक्षेत्रभित्र हामीले निर्णय गरेर गरेका कुरालाई त्यसलाई हामीले वैधानिक मान्नुपर्छ।
तपाईँ सिन्डिकेट गर्न खोज्नु भएको,
के एकैछिन त्यसो पनि होइन, त्यसो पनि होइन। तपाईँलाई मैले एउटा कुरा बुझाइदिउँ। कसैले कपडा बोकेर तपाईँ कहाँ गयो, घरमा पुर्याइदियो, त्यसलाई तपाईँले जीवनमा पहिलोचोटि देख्नु भएको छ, उसँग कपडा किन्नुभयो, तपाईँलाई यो ग्यारेन्टी छैन कि तपाईँले ओरिजिनल कपडा पाउनु भएको छ या डुप्लिकेट, थाहा छ तपाईँलाई छैन। तपाईँले पसलबाट, दर्तावाल पसलबाट, गढवाकै पसलबाट सामान किन्नुभयो भने अथवा राजपुरको पसलबाट अथवा कालाकाटेको पसलबाट सामान किन्नुभयो भने तपाईँ भोलि गएर भन्न सक्नुहुन्छ, ए साहुजी कस्तो सामान दिनुभएको, सामान त यस्तो परेछ त डुप्लिकेट परेछ, त्यो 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 एकैछिन।
तर ग्यारेन्टी तपाईँहरूले पनि त ग्यारेन्टी त दिनुभएको छैन नि।
तर कुम्लेलाई त तपाईँले समात्न सक्नुहुन्न नि, आज यहाँ बेच्छ उसले भोलि कहाँ बेच्छ। यसले के हुन्छ भने राजस्व तिरेर वैधानिक तरिकाले सबै राज्यका निकायहरूमा दर्ता भएर कर तिरेर सटरको भाडा तिरेर सबै चिज आफ्नो समय त्यसमा लगाएर मान्छेले व्यापार गरेको छ भने हामीले उहाँहरूले व्यापार नगर्नुहोस् भन्ने होइन। जस्तो गलैँचा डुलाएर बेच्नुहुन्छ, उहाँहरूले गढवामा एउटा सटर लिनुहोस्, गलैँचाको व्यापार गरिदिनुहोस्, राख्नुहोस्, प्रचार प्रसार दिनुहोस्, हुन्छ।
तपाईँहरूको जुन व्यापार व्यवसाय छ नि, तपाईँहरूको उद्देश्य सर्भिस हो या नाफा हो, के हो?
यस्तो हो, दुईटै कुरा हुन्छ। हेर्नुहोस्, व्यापार भनेको सेवामूलक तर सशुल्क सेवामूलक हुन्छ, मलाई त्यस्तो लाग्छ।
उनीहरूले पनि घर घरमा गएर सामानहरू बिक्री गर्छ, राज्यलाई कर तिरेछ भने त जनतालाई सर्वसुलभ रूपमा घरमै लगेर सेवा दिन्छ भने के बिग्रियो त?
मलाई यस्तो लाग्छ। अब त्यस्ता साथीहरू धेरै दर्ता हुनुहुन्न, दर्ता भएकै हुनुहुन्न। यस विषयमा अलिकति कुरा पनि उठेको थियो, मैले यहाँलाई जानकारी गराउँ र यो च्यानल मार्फत पनि मैले गढवा गाउँपालिकालाई पनि अनुरोध गर्न चाहन्छु। हामीले के गर्यौँ भने यो निर्णय गरिसके पश्चात दुई तिनजना व्यापारीलाई समातिसकेपछि एक दुईजना व्यापारी निकै चलाक हुनुहुँदो रहेछ। उहाँहरूले के गर्नुभएछ भने गाउँपालिकामा गएर दर्ता होइन, एउटा पटके रसिद काटिदिनु हुँदो रहेछ उहाँहरूले।
दर्ता गर्नु।
एक महिनाको लागि 300 रुपियाँ तिर्यो भने एक महिनाको लागि तपाईँ घुमाएर बेच्नुहोस् भन्ने त्यो कुरा हामी कहाँ आइपुग्यो। कसरी आइपुग्यो भने हाम्रा साथीहरूले उहाँहरूको रसिद भेटाउनु भयो, उहाँहरूलाई समातिसकेपछि रसिद देखाउनु भयो उहाँहरूले, हामीले गाउँपालिकाबाट अनुमति लिएका छौँ भन्नुभयो। त्यसपछि त्यो रसिद मैले मगाएँ, फोटोकपी गरेर ल्याउन पठाएँ। ल्याइसकेपछि मैले त्यसको अर्को दिन नै चिठी काटेँ गाउँपालिकालाई, गढवा उद्योग वाणिज्य सङ्घको तर्फबाट। मैले प्रत्यक्ष रूपमा भेटेर पनि भने, कार्यकारीज्यूलाई पनि भेटेर भने, त्यतिखेर सहायक कार्यकारीज्यू हुनुहुन्थ्यो उहाँलाई पनि भने र गाउँपालिकाको अध्यक्षज्यूलाई पनि भने र मैले चिठी पनि लगेर उहाँहरूलाई दिएँ। अब त्यस पश्चात पनि उहाँहरूले एक दुईवटा काट्नु पऱ्यो भन्ने सुन्नमा आएपछि मैले कुरा बुझ्दै जाँदा कार्यकारी अझै काठमाडौँबाट फर्किनु भएको छैन, अलिकति सायद इक्जामको कारणले जानुभएको छ, उहाँ आएपछि बसेर सरसल्लाह गरौँला भन्ने कुरा भएको छ। तर मैले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने व्यापारिक क्षेत्र हेर्ने उद्योग वाणिज्य सङ्घले जुन गरेको निर्णय छ, वैधानिक व्यापारीहरूले गर्ने व्यापारलाई टेवा दिनुको साटो गाउँपालिकाले एकातिर अलग निर्णय गर्दै जाने र उद्योग वाणिज्य सङ्घले अलग निर्णय गर्दै जाने भने त्यसको कुनै पनि अस्तित्व रहँदैन, त्यसको अर्थ पनि रहँदैन। अब जस्तो मैले यति बेर यहाँसँग धेरै कुराहरूमा हामी हरेक कार्यमा उहाँहरूसँग समन्वय गर्न तयार छौँ, हातेमालो गर्न तयार छौँ भनेर त भनेकै छौँ नि। हामी गर्न सक्छौँ, हामीसँग पनि त्यो भिजन छ, जति होला हामीसँग भएको भिजन त हामीले दिन सकौँला नि त। धेरै छ हामी भन्दैनौँ, तर हामीसँग भएको भिजन त हामी दिन सक्छौँ नि। त्यसैले मैले के भन्न चाहन्छु भने यसरी व्यापार गर्ने साथीहरूलाई घुमाएर व्यापार नगरिदिनुहोस्, तपाईँहरूले पनि कम्तीमा एउटा निश्चित ठाउँमा व्यापार गरिदिनुहोस्। त्यो भयो भने एउटा मर्यादित पनि हुन्छ, व्यापारको एउटा सिस्टम पनि बन्छ। र व्यापार गरिराखेका साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने जति सक्दो धेरै व्यापार गर्ने कोसिस गर्नुहोस्, मुनाफा कम राख्नुहोस्, मुनाफा कम राख्नुहोस्।
अहिले तपाईँले अहिले घुम्ती मिल भन्ने छ नि, यो त कुटानी पिसानी गर्दै गर्छ, त्यो मिललाई पनि रोकिदिनु भएछ।
हजुर हजुर। अब हामी कहाँ उहाँहरू दर्ता हुनुहुन्न, अहिलेसम्म हामी कहाँ त्यो केसको कुरा आएको छैन। मिल व्यवसायी समिति भनेर उहाँहरूको छुट्टै छ, उहाँहरूले नै सायद प्रशासनमा निवेदन गर्नुभएको थियो के थियो, उहाँहरूले आफै डिल गर्नुभएको छ। हामी कहाँ यो समस्या अझै उहाँहरूले लिएर आइसक्नु भएको छैन।
त्यो घुम्ती मिलले सेवा दिन नमिल्ने भए त्यो किन यहाँ डिलर खुल्या छ? त्यो घर घरमा गएर किन कुटाउन नपाउने त्यसले? त्यो भए त्यो सामान यहाँ नेपालमा किन बिक्री गर्न राखेको छ अहिले? वैधानिक रूपमै राखिरहेछ त्यो,
अब कतिपय कुराहरू आपसमा
होइन? कहीँ घर घरमा नजाने त्यो टायर भएको होइन, गुर्काउन मिल्ने किन बनायो त्यो?
एकदमै हो, एकदमै। अब यसमा एउटा कुरा मैले हजुरलाई जानकारी गराइदिउँ, घरेलु उद्योगले यो दर्ता गरेको छैन अहिले पनि, मैले सुनेअनुसार घरेलु तथा साना उद्योग कार्यालयले यो दर्ता गरेको छैन। यो त उद्योग हो नि त, कुट्ने भने जस्तो कुटानी पिसानी गर्ने त उद्योग हो। त्यो उद्योगलाई उसले किन दर्ता गरेन भने मिल व्यवसायीहरूले होइन, उहाँहरूले पनि एउटा निश्चित ठाउँमा राखेर गर्नुहुन्छ भने दर्ता गरिदिनुहोस्, डुलाएर गर्नुहुन्छ भने अनि हाम्रा मिल राख्नुको हिजो हामी पनि तपाईँहरूसँग अनुमति लिएर बसेका छौँ, राज्यलाई हामीले पनि कर तिरेका छौँ, लाखौँ करोडौँ रुपियाँ हाम्रो पनि लगानी भएको छ, त्यसको सुनिश्चितता त के त?
भनेर भनिसकेपछि मलाई लाग्छ घरेलु उद्योगले दर्ता गरेको छैन र उहाँहरूले पनि जतिले ल्याइसक्नु भएको छ, अब यसरी गर्नुभन्दा ल्याइसकेकाले एउटा निश्चित ठाउँमा दर्ता गरेर त्यही नै चलाउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
प्रक्रिया मिलाएर चलाइदिनु हुन्थ्यो।
प्रक्रिया मिलाएर चलाउँदा राम्रो हुन्छ। अब के हो भने व्यापार सबैले गर्ने हो, जान केटाकेटी बच्चा बच्ची त सबैका छन्, सबैले पाल्ने हो, गरेर खान सबैले पाउनुपर्छ। मैले यो भन्दैन कसैले व्यवसाय गरेर खान पाउनुहुन्न, कसैले पाउनुपर्छ भनेर म भन्दैन। जसको घर छैन त्यसले पनि व्यापार गरेर खान पाउनुपर्छ होइन, जोसँग पैसा छैन त्यसले पनि सानोतिनो भए पनि व्यापार इन्धन गरेर खानुपर्छ, गर्न पाउनुपर्छ भनेर म भन्छु। तर आपसमा बाजिने खालका यस्ता कामहरू हामी भर्सक कसैले पनि नगरौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
एकदमै। अब यो उद्योग वाणिज्य सङ्घ भन्ने छ होइन, बढी चाहिँ नि सामान किनेर त्यही सामानलाई बिक्री गर्ने, केही मुनाफा लिएर होइन, प्रत्येक उपभोक्ताहरूलाई पाएक पर्ने ठाउँमा पसल राखेर चाहिँ नि त्यही नै छैन तपाईँहरूको। तर उद्योग पनि भएको हुनाले उत्पादनको सेक्टरमा पनि तपाईँहरूले काम गर्नुहुन्छ होइन, उद्योग धन्दाहरू सञ्चालन गर्नेछ, बढी चाहिँ व्यापारमा केन्द्रित भएको देखियो, उद्योगमा चाहिँ कम छ। यसले चाहिँ नि राष्ट्रिय उत्पादन वृद्धि गर्नका लागि, राष्ट्रिय आयलाई बढाउनका लागि, नेपालको चाहिँ नि ग्रोथ रेटलाई अलि माथि पुर्याउनको लागि चाहिँ नि अलि बढी योगदान दिन सक्थ्यो होला होइन। के गर्न सकिन्छ अब उद्योग धन्दाको विकासको लागि?
एकदमै मैले यो कुरा अलि अघि पनि जोडिसकेको छु।
तपाईँ आफू पनि उद्योग गरिरहेको होइन?
एकदमै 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 मलाई के लाग्छ भने मैले आफैले हेर्दाखेरि पनि कम्तीमा उद्योग गरौँ, 10-20 जनाले रोजगारी पाउने खालका उद्योग गरौँ, त्यसमा के हुन्छ भने आत्मसन्तुष्टि हुन्छ, मलाई त्यस्तो लाग्छ। पैसा भन्ने कुरो के हो भने दुनियाँमा धेरै मान्छेले धेरै पैसा कमाएका छन्, तर सन्तुष्टि कहाँनिर हो त? तपाईँ 20 जनालाई रोजगारी दिनुभएको छ भने त्यो पनि तपाईँलाई एउटा सन्तुष्टि हो, त्यो पनि एउटा कमाइ हो। मैले त्यसो भन्छु। यहाँलाई मैले जानकारी गराउँ, जस्तो अहिले जति हजुरले देख्नु भएको छ व्यापार बढी र उद्योगहरू कम भन्ने कुरा, यो बाटोसँग जोडिएको भन्ने कुरा मैले अघि नै पनि गरिसकेको छु। क्रमिक रूपमा अबको 5 वर्षभित्रमा हामीले सोचेभन्दा धेरै रूपमा उद्योगहरू यस क्षेत्रमा आउँछन्। त्यस्ता युवा शक्तिहरू तयार भएर बसेका युवा शक्तिहरू छन् जसले केही न केही गर्नुपर्छ, मिलेर गर्नुपर्छ। अब हामीले गर्ने बेला गर्ने स्थान यही हो भन्ने किसिमको एक किसिमको मानसिकता
होइन, एउटा एक खालको के देखियो भन्दा 5 रुपियाँमा खेती गर्ने ठाउँमा, उत्पादन हुने ठाउँमा चाहिँ नि 5 रुपियाँ किलो टमाटर मार्केटमा उपभोक्ताहरूलाई पुर्याउने बेलामा चाहिँ नि 35 रुपियाँमा बेच्न पाइएको छ।
किन्यो।
बिचमा 30 रुपियाँ बजारसँग एउटा मार्जिन राख्न पाएको छ।
एकदमै
उत्पादन गर्नेले भन्दा बिक्री गर्नेले राम्रो नाफा कमाउन पायो। त्यसले गर्दाखेरि ट्रेडिङमा बढी आकर्षण भयो, उत्पादनमा कम भयो।
एकदमै बढी आकाश एकदमै हो।
त्यसै गरी दुध पनि उत्पादन गर्नेले भन्दा बिचमा जो बेच्ने छ बिचौलियाले त्यसले नाफा गरेको देखिया छ होइन।
बिचौलियाले
त्यसै गरी तपाईँ पानीको उत्पादनलाई हेर्नु भने पनि मिनरल वाटर जुन प्योर ड्रिङ्किङ वाटर अहिले उत्पादन भइरहेछ, कतिमा उत्पादन भएको छ, फ्याक्ट्रीबाट उत्पादन हुने र उपभोक्ताको हातमा पुग्दाखेरि कतिसम्म पुगेको छ।
एकदमै एकदमै हो।
यसले गर्दा उत्पादनतिर मान्छेहरूको लगाव कम भएर ट्रेडिङतिर नै बढी भएको हो कि
यस्तो एउटा त मलाई आफूलाई के लाग्छ भने भन्दाखेरि त अब सानो मान्छेले ठुलो कुरा गर्यो, छोटी मुख बढी बात भन्छन् नि।
होइन?
सुन्नुहोस् एकछिन, मैले भन्न खोजेको कहाँनिर हो भने यहाँलाई जोड्न खोजेको राज्यको पनि केही जिम्मेवारी छ, स्थानीय तहको पनि होला, प्रदेश तहको पनि होला, केन्द्र तहको पनि होला। कतिपय चिजहरूमा हामीले मूल्य निर्धारण गरिदिन सक्नुपर्छ राज्यको तहबाट। जस्तो किसानले दुध उत्पादन गर्छ, विक्रेताले बेच्छ भने किसानले कति पाउने र त्यसको बिचको मार्जिन विक्रेताले कति राख्न पाउने, त्यसको एउटा निश्चित रेट बनाउनु जरुरी छ। मेहनत त किसानले गर्छ नि, किसानले बढी मेहनत त किसानले गर्छ नि। दुध निकाल्दासम्म, थनबाट दुध बाल्टीमा आउँदासम्म जति मेहनत छ त्योभन्दा त केही कम मेहनत छ नि। दुधलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याएर नापेर बेच्नु त केही न केही त कम मेहनत छ। त्यसो भएर त्यसको पनि एउटा समुचित मापदण्ड बनाउनुपर्छ। र म राज्यका निकायहरूलाई के अनुरोध गर्न चाहन्छु भने विशेष गरी कृषिसँग सम्बन्धित विषयमा यहाँले एकदम समय सान्दर्भिक कुरा उठाउनु भएको छ। टमाटर 5 रुपियाँ किलो किनेर 7 रुपियाँमा 8 रुपियाँमा बेच्न सजिलो भयो, उत्पादनतिर भन्दा पनि ट्रेडिङतिर बढी गयो भन्नुभयो नि। खसी बोकाको कुरा गर्नुहोस्, मासुको व्यापारमा कुरा गर्नुहोस्, दसैँ तिहार आउँछ, ट्रकका ट्रक भारतबाट खसी बोकाहरू आउँछन्। हामीले पैसा त बाहिर पठाइरहेछौँ नि, राज्य कोषको पैसा त बाहिर गइरहेछ नि।
पठाएका छ एकदमै।
मैले अस्ति एउटा पत्रिकामा हेरेको थिएँ, एकजना विज्ञले लेख्नु भएको थियो, उहाँले के भन्नुभएको थियो भने रेल भारतबाट आओस् या चाइनाबाट आओस् त्योसँग मतलब भएन, पहिले कताबाट आउँछ भन्ने त्योसँग मतलब भएन, रेल उताबाट के लिएर आउँछ र यताबाट के लगेर जान्छ, प्रमुख विषय त्यो हो। यदि उताबाट चाहिँ वस्तु लिएर आउने यताबाट खाली जाने हो भने त त्यसको कुनै औचित्य छैन।
हामी गरिब गरिब हुँदै जाने हो।
रेल हामी झन्।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला।
फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल
MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali.
MD cloth house, Koilabas road, Lamahi, Dang.
एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। देउखरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मोनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने। मोबाइल 9851072375। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, Bhaluwang, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, suruwal, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ।
सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। केबीजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
झन् गरिब हुँदै जाने, हाम्रो केही त्यो रेल ल्याउनुको कुनै औचित्य छैन होइन। कि यताबाट त्यही मान्छे भरेर पठाउने, अब बेरोजगार युवालाई भरेर पठाउने मात्रै हो भने त केही त्यसको औचित्य छैन। तर हामी कहाँ त पहाडी भेग छ, फलफुलको सम्भावना छ, तरकारीको सम्भावना छ, प्रशस्त सम्भावना छ। त्यसमा राज्यले किन लगानी नगर्ने त? चाइनाको सेवा आउन सक्छ भने नेपालकै स्याउलाई विदेश जाने पैसालाई हामीले राज्यले यहाँ किन लगानी गर्न नसकिन्छ? मेरो भनाइ त्यति मात्रै हो। जस्तो तरकारीमा पनि अहिले त अब पहिलाभन्दा धेरै आत्मनिर्भर भइसकेको छ र पनि टनका टन तरकारीहरू अहिले पनि बाहिरबाट आउँछ छैन।
बजार राम्रो छैन भन्नेहरूलाई के भन्नुहुन्छ? बजार राम्रो छैन, उत्पादन गर्नु त गर्ने, बजार राम्रो छैन भन्ने छ।
अब यो त यस्तो हो, यसमा दुईवटा कुरा छन्। त्यसमा पनि हजुरले जस्तो यो बिचौलियाको कुरा गर्नुभएको छ, बिचौलियाको कारणले पनि कहिलेकाहीँ कस्तो हुन्छ भने तरकारी प्रशस्त मात्रामा उत्पादन भएको बेलामा स्वाट्ट रेट घटिदिन्छ, कतिसम्म घटिदिन्छ भने उहाँको लागत मूल्यभन्दा पनि कम भइदिन्छ। अब त्यसको पनि सुस्त सुस्त समाधान मैले देखाएको छु है, मेरो आफ्नो सकारात्मक आँखाले चाहिँ त्यो देखाएको छ।
के देख्नु?
के देखाएको छ भने एउटा यो कोल्ड स्टोर यहाँ बनिरहेछ, एउटा सानो भए पनि गढमा पनि बनिरहेछ, उहाँहरूको सङ्कलन केन्द्र मात्रै हो।
कोल्ड स्टोर
उहाँहरूको कम्तीमा दिनभरिको तरकारीहरू सङ्कलन गरेर त्यहाँ फ्रिजिङ गरेर अनि त्यसपछि कहाँ छ मार्केट त्यहाँ पठाइदिने।
बढी चाहिँ के छ भने त्यो आलुलाई सङ्कलन गर्ने भन्ने कुरा।
यसमा आलुलाई भन्ने छ भने त्यहाँका साथीहरूसँग मैले कुरा गर्दा उहाँहरूले सबै किसिमको तरकारीलाई तपाईँहरूले उद्योग वाणिज्य सङ्घले एउटा कार्यक्रमको हामी आयोजना गर्छौँ, सहजीकरण गरिदिनु पऱ्यो भनेर अस्ति भन्नुभएको थियो। एकजना डाँगी सर हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो मसँग। मैले भने हामी एकदम त्यसको लागि एकदम तयार छौँ, तपाईँहरू कार्यक्रमको आयोजना गर्नुहोस्। गर्नुपर्ने नै त्यही हो, कम लगानी, हामीसँग जमिन छ, पानी छ, मल छ, बिउ पनि केही छ, केही ल्याउनु पर्ला भनेपछि त्यो बाहिरबाट आउने, बाहिरबाट हामीले बाहिर पठाइरहेको पैसालाई त्यो रोक्न सक्यौँ भने पनि राज्य कोषलाई पनि एउटा टेवा पुग्छ। राम्रो ताजा तरकारी हामीले यहीँ उत्पादन गरेर खान पनि सक्ने भयौँ, किसानले रोजगारी पनि पाउने भए। यो 54 डिग्रीको तापक्रममा पछि नै बगाउनु पर्छ भने उहाँ किन बगाउनु पर्यो, यहीँ बगाए हुन्न। म विशेष गरी युवाहरूलाई पनि भन्छु, अब अहिले हामीले देखेका छौँ यही हाइवेको बिचमा टिकुलीगढको आसपासमा थुप्रै तरकारी खेतीहरू भइरहेको छ। आखिर हुँदो रहेछ त, योभन्दा 4-5 वर्ष पहिला त देखाएको थिएनौँ हामीले पनि, गरेपछि त भएको छ नि त। भएको छ, उहाँहरूले काठमाडौँ पठाइरहनु भएको छ, पोखरा पठाइरहनु भएको छ, त्यहीँबाट पेटीमा ट्रकमा बसमा लोड भएर गएको मैले देख्छु, मेरै आँखाले देख्छु। गरेपछि हुन्छ।
मैले अघि तपाईँलाई सुरुमा पनि भनेको थिएँ, लगानीको वातावरण छ नि अहिले तपाईँहरूकै क्षेत्रको हेर्दाखेरि लगानीको वातावरण कस्तो देख्नु भएको छ?
हजुर, एउटा कुरा त अलिकति अनिश्चितता त अहिले पनि छ, लगानीको सुरक्षाको कुरा हुन्छ। थुप्रै सम्भावना भएका क्षेत्रहरूमा मान्छेले लगानी गर्न खोज्दा खोज्दै पनि त्यसभित्र राजनीतिक कारण, अनेक विभिन्न कारणले, अस्थिरताका कारणले लगानीकर्ताहरू अलिकति निरुत्साहित हुने, मन खोलेर लगानी गर्न नसक्ने वातावरण पनि कतिपय अवस्थामा सिर्जना हुन्छ। मैले के भन्छु भने जसले 10-20 जनालाई रोजगारी दिन्छ त्यसको सुरक्षाको पनि ग्यारेन्टी हुनुपर्छ, उसको लगानीको पनि ग्यारेन्टी हुनुपर्छ, त्यो राज्यले गर्नुपर्छ। राज्यले गर्ने कुरा त राज्यले गरिदिनु पर्यो नि। अब त्यसको लागि विशेष गरी राज्यले पनि गर्न सक्ने सम्भावना बढी के देखिन्छ भने छित्रिएर रहेका उद्योग धन्दाभन्दा औद्योगिक क्षेत्रको निर्माण गरेर त्यहाँ एकत्रित भएर उद्योगहरूको खोल्न सकियो भने बाटोको पहुँच हुन्छ, बिजुलीको पहुँच हुन्छ, 24 घन्टा लाइन नजाने भन्ने एउटा सिस्टम बनाउन सकिन्छ। औद्योगिक क्षेत्रमा विशेष अरू सुविधाहरू पनि हुन्छ, करको सुविधाहरू पनि कति वर्षलाई दिएको हुन्छ, कर छुटको सुविधा दिएको हुन्छ। त्यो एउटा सम्भावना मैले आफूले देखेको छु। त्यसको लागि पल्लो देउखुरीमा थुप्रै ठाउँहरू हामीले हेरेका छौँ र दुईटै गाउँपालिकाका प्रमुखज्यूहरूसँग पनि पटक पटक कुराकानी भएको छ।
तपाईँको क्षेत्रमा ब्याङ्कहरू पनि खोलेका छन्, यिनीहरूले चाहिँ नि कतिको राम्रो सुविधा दिएको छ ऋण लगानी गर्नको लागि सुलभ ब्याजमा लगानीकर्ताहरूलाई?
एकदमै तुलनात्मक रूपमा पहिलाभन्दा बैङ्कका कार्यालयहरू, ब्याङ्किङ कार्यालयहरू थुप्रै खुलेका छन्, यहाँले भने जस्तै त्यो स्वाभाविक रूपमा हो। तर पनि अलिकति यो बिचमा ब्याजदर बढ्ने क्रम अब यो सबै ठाउँमा रह्यो खैर, त्यसले गर्दाखेरि उहाँहरू पनि अछुतो रहनु भएन, अलिकति ब्याजदर बढी नै थियो। र केही गर्छु भन्ने युवाहरूलाई ब्याङ्किङ सपोर्ट चाहिँ भएको छ जस्तो लाग्छ मलाई पनि। र अरू थप क वर्गका बैङ्कहरू पनि त्यो क्षेत्रमा खुल्नुपर्छ, हाम्रो यो क्षेत्रमा क वर्गका बैङ्कहरू पनि आउनुपर्छ। उहाँहरू आउनुभयो भने उहाँहरूसँग हामी हातेमालो गर्न तयार छौँ उद्योग वाणिज्य सङ्घको तर्फबाट।
एकदमै। रविजी, अहिले दाङ जिल्लाकै हेर्नुभयो भने अथवा बाहिरतिरको हेर्नुभयो भनेपछि उद्योग वाणिज्य सङ्घले चाहिँ नि एकदम नेतृत्वदायी भूमिका खेलिरहेको हुन्छ विभिन्न खालका अभियानहरूमा।
हजुर,
चाहे त्यो वातावरण संरक्षणको अभियानमा होस्, चाहे त्यहाँ चाहिने सरसफाइका कुराहरू होस्, चाहे मेला या महोत्सवहरू आयोजना गर्ने कुराहरूमा होस्, होइन, खाद्य मेलाहरू आयोजना गर्ने, विभिन्न महोत्सवहरू आयोजना गर्ने सन्दर्भमा, होइन, सभाहल निर्माण गर्ने कुराहरू, एयरपोर्ट सञ्चालन गर्ने कुराहरूमा, अनि देशको एउटा ठुल्ठुलो आन्दोलनहरू भयो भने पनि त्यसमा पनि अगाडि सर्ने यसरी देखिरहेको छ। खै त गढवा उद्योग वाणिज्य सङ्घले आफ्नो उपस्थिति दर्ज गरेको खै एउटा मेला पनि लगाउन सक्नु भएको छैन, एउटा कुनै खालको प्रदर्शनी पनि त्यो ठाउँमा गर्न सक्नु भएको छैन, हाट बजार गर्नुभएको छ त्यो पनि त्यो धेरै प्रभावकारी हुन सके देखिरहेको छैन, होइन, कुनै खालको अभियानहरू सञ्चालन गरे देखिन।
अब यसो भनौँ त्यसलाई,
कतै हामी सफल हुन नसकिरहेको हो कि हाम्रो नेतृत्व प्रभावकारी नभए हो कि हाम्रो टिमले हामीलाई सहयोग नगरे हो कि त्यो ठाउँका नागरिकहरू चाहिँ अलिक सचेत नभए कि के भएको?
अब केही कमी कमजोरी त होला, मैले त्यसलाई स्वीकार गरौँला, तर यहाँले भने जस्तै केही गर्दै नगरेको भन्ने चाहिँ होइन। हाट बजारलाई मैले उदाहरणको रूपमा भन्छु, देउखुरीको एउटा जीवित हाट बजार भनेकै गढवाको मात्रै हो, यहाँलाई पनि थाहा छ। हाट बजार भनेको अरू कुनै ठाउँमा अहिलेसम्म छैन देउखुरीमा।
छैन।
त्यसलाई बचाउनको लागि हामीले कडाइका साथ हाम्रा व्यवसायीहरूलाई शनिबार बन्द गरिदिनुहोस्, पसल बन्द गरिदिनुहोस्, हाट बजारलाई सपोर्ट गर्नुहोस्, होटल व्यवसायका साथीहरूलाई भन्यौँ। सबैको तर्फबाट अहिले चाहिँ सकारात्मक सहयोग भएपछि पुनर्जीवित भएको छ र त्यसलाई जीवन्त राख्नुपर्छ भन्छु मैले। किनभने त्यो हाट बजार भनेको कृषि उपजसँग पनि सम्बन्धित हुनसक्छ। भोलि गएर प्रशस्त कृषि उपजहरू भयो भने त्यहाँबाट बेच्न सजिलो हुन्छ, हामीले ताजा चिजहरू अलिकति सस्तोमा पनि पाउँछौँ। र हाट बजार व्यवसायलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँ अरू दिन 25 रुपियाँ किलो आलु बेच्नुहुन्छ भने त्यस दिन 24 रुपियाँ बेचिदिनुहोस् बाबा, 23 रुपियाँ बेचिदिनुहोस्, अथवा 1 रुपियाँ भए पनि कम गरिदिनुहोस्। मान्छेलाई के फिल होस् भने हाट बजारमा 1 रुपियाँ किलो यानि लम्बरीमा 5 रुपियाँ सस्तो थियो है, गइयो चिया सिया पनि खाइयो, यसो घुमघाम पनि गरियो, 5 रुपियाँ लम्बरी सस्तो पनि भेटायो, आलु लिएर आइयो भन्नुहोस् न। त्यो उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथमा जस्तो यहाँले भन्नुभयो मेलाका कुराहरू आए, अरू विभिन्न कार्यक्रममा भन्नुभयो, मैले भर्खरै केही समय पहिलाको यो राजधानीका विषयमा पनि आन्दोलन सायद सरले त्यही इङ्गित गर्न खोज्नु भएको जस्तो लाग्छ। हामीले पनि जिल्ला उद्योग वाणिज्य सङ्घको नेतृत्वले निर्देशन दिए बमोजिम हामी पनि 2-3 दिन बन्द गऱ्यौँ। यद्यपि बन्द गर्नुपर्छ यो राम्रो कुरा हो भन्ने पक्षमा म चाहिँ छैन है। बन्दको म जहिले पनि
तपाईँ कुनै पनि क्रिएटिभ कार्यक्रमहरू हुन लाग्यो भने त्यो क्षेत्रका मानिसहरू उद्योग वाणिज्य सङ्घलाई ताक्ने देखिरहेको छ क्या अहिले, किनकि हरेक कुराहरू राम्रो भयो भने व्यापार व्यवसाय पनि फस्टाउँछ, त्यसले प्रत्यक्ष रूपमा व्यापारीहरूलाई प्रभाव पारिरहेको हुन्छ, त्यसकारण पनि उसले नेतृत्व लिनुपर्ने हुन्छ।
एकदमै हो, एकदमै हो, न एकदमै हो। म यस विषयमा के छु भने उद्योग वाणिज्य सङ्घप्रति, उद्योग वाणिज्य सङ्घको नेतृत्वप्रति अथवा कार्य समितिप्रति उहाँहरू आशावादी हुनु एकदम म हृदयदेखि उहाँहरूलाई स्वागत गर्छु, सम्मान गर्छु उहाँहरूलाई।
एकदमै दलहरू त विभाजित छ तर उद्योग वाणिज्य सङ्घ त एउटै छ।
किन एकदम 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 एउटै छ। हामी विभिन्न राजनीतिक विचार राख्ने साथीहरू त्यहाँ छौँ, सर्वसम्मत भएको छ, यहाँलाई थाहा छ। मलाई के लाग्छ भने त्यसलाई यदि इच्छा शक्ति सबै साथीहरूले राखेर सबै टिमको जसरी अहिले सहयोग भएर हामीले काम गरिरहेका छौँ त्यसरी काम गर्न पायौँ भने अगाडि गएर काम गर्न अप्ठ्यारो होला अथवा कुनै काम गर्नको लागि पनि गाह्रो होला जस्तो मलाई लाग्दैन। र साथसाथै जस्तो मेलाको कुरा यहाँले ल्याउनु भयो, अब मेला लगाउनको लागि हामीले मलाई बिचमा लगभग धेरैजना साथीहरूले 8-10 जना साथीहरूले फोन गर्नुभयो। उहाँहरूले चाहिँ होइन रवि सर लगाउनुपर्छ, हामीले यही वर्षै लगाउनुपर्छ भन्नु। मैले के भने कुनै पनि कार्यक्रम गर्ने हो भने सफल गराउनको लागि गर्नुपर्छ। यहाँलाई थाहा छ हामीले महायज्ञ गऱ्यौँ, त्यसमा मेरो पनि आफ्नो केही भूमिका थियो, लगायत हाम्रो उद्योग वाणिज्यको टिम पनि जुरुक्क उठेर त्यसमा सहयोग गरेको थियो। त्यति मात्रै होइन, मैले भन्छु गढवावासी समग्र देउखुरीवासी जुरुक्क उठेको हो, नत्र भने त्यो लक्ष्यमा हामी पुग्न सक्ने थिएनौँ। एउटा राम्रो उद्देश्य लिएर हामीले जुन कार्यक्रमको आयोजना गऱ्यौँ त्यो सफल भयो। सफल हुने कार्यक्रमको आयोजना गरौँ। अहिले यो हुरी चल्ने बेलामा मेला लगाएर त्यहाँ बिचल्ली बनाएर त्यो सफल हुन्न। पैसा कमाउनु मात्र ठुलो कुरा होइन। कसैले भन्ला म 5 लाख दिउँला उद्योग वाणिज्य सङ्घलाई, कसैले 2 लाख दिउँला भन्ला, होइन। मैले के भनेको छु भने उहाँहरूलाई ठिक छ मिलेर गरौँला, आयोजक हामी बनाउँला, तपाईँहरूको पनि साथ र सहयोग रहला। कलाकार मित्रहरूले पनि कुरा गर्नुभएको थियो अस्ति, दाइ गर्नु पर्यो, कलाकार हामी ल्याउँछौँ भन्नुभएको थियो। कलाकार ल्याउनु नि तपाईँहरूले हो, हामी कहाँ कसलाई चिन्छौँ र? हामीले चिन्छौँ फिल्ममा देखेको भरमा अथवा टिभीमा देखेको भरमा त चिनौँला, सबैसँग त हाम्रो लिङ्क त छैन। त्यो भनेको जस्तो पत्रकारसँग हजुरहरूको लिङ्क होला, त्यस्तै कलाकारकै लिङ्क त कलाकारसँग हुने भयो नि त। तपाईँहरूले नै गर्ने व्यवस्थापन हामी गर्छौँ। मिल्छ भने मिल्यो, संयोग मिल्यो भने स्कुललाई पनि डिस्टर्ब नहुने गरी दसैँ तिहारको छुट्टीको बेलामा गर्न सकियो भने एउटा त्यो समय अवसर राम्रो हुनसक्छ। अथवा त्योभन्दा अर्को समयमा पुस माघमा गर्ने बेला आयो भने, त्यस्तो आयो भने अर्को ठाउँको कुनै छनौट गरेर गरौँला भन्ने कुराकानी हामीले राखेका छौँ। अब आगामी दिनमा, आगामी वर्षमा यो पनि हाम्रो योजनामा अलिकति हुन्छ कि जस्तो सम्भावना चाहिँ छ।
अनि यो प्राकृतिक स्रोत साधनहरूको दोहनको कुराहरू पनि उठ्ने गर्छ। क्रसर उद्योगहरू अहिले तपाईँको क्षेत्रमा धेरै स्थापना भएका छन्। पहिला चाहिँ तपाईँहरूले नै हो घोराइतिरबाट आएको ट्र्याक्टरहरूलाई चाहिँ त्यहाँ बालुवा नै उठाउन नदिएर लखेट्ने काम पनि भएको थियो, तर अहिले वैधानिक रूपमै मजासँग त्यहाँ क्रसर उद्योगहरू राखेर गिटी बालुवाको त्यहाँ चाहिँ नि होइन दोहन हुने काम भएको छ। तपाईँहरूको मेम्बरहरू होला उहाँहरू पनि होइन?
अब नै मेम्बरहरूले व्यापार गर्न नहुने भन्ने कुरा त भएन।
मैले मेम्बरले व्यापार भन्दा पनि उद्योग वाणिज्य सङ्घकै सदस्यहरू हुन्छ त्यसमा, व्यापारीहरू भनेपछि होइन।
मैले हो हुनसक्छ, हुनुहुन्छ होला। तर एउटा कुरा के हो भने सर, हामीले तपाईँले जुन भन्नुभयो दाङतिरबाट आएका ट्र्याक्टरलाई बालुवा उठाउन दिएन भन्ने कुरा, यसको मापदण्ड अनुसार राज्यले टेन्डर गरेर जुन ठाउँबाट उठाऊ भनेर भनेको छ त्यो ठाउँबाट उठाउन पाउनुपर्छ। किनभने हामीसँग जे स्रोत छ नि हामीले व्यापार त्यसैको गर्ने हो। हामीसँग वन जङ्गल छ, वन जङ्गलको वैज्ञानिक व्यवस्थापन गर्नुपर्छ। हामीले मलेसिया र बर्माबाट काठ ल्याउने होइन, यहाँबाट उताबाट चाहिँ 54 डिग्रीको तापक्रममा रियल कमाएर पठाउने, अनि यहाँबाट डलर बनाएर फेरि हामीले मलेसिया पठाउने, बर्मा पठाउने, त्यो पैसा हामीले हाम्रा वनमा रहेका काठ सडेर जाने। वैज्ञानिक वन भनेको काम नलाग्ने बुढा भएका रुखहरूलाई निकाल्दै गर्ने, नयाँ लगाउँदै जाने। वैज्ञानिक वनको बारेमा यहाँले पनि बुझ्नुभयो होला। जस्तो जुन स्रोत छ त्यो स्रोतलाई समुचित सदुपयोग गर्नुपर्छ र त्यसको संरक्षण पनि सँगसँगै हुन्छ।
सदुपयोग गर्नु। तपाईँ आफू पनि अब तपाईँकै व्यवसायको कुरा पनि गरौँ होइन, अब हामी संस्थागत कुराहरू पनि गऱ्यौँ।
सदुपयोग एकदमै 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 एकदमै। मैले अलिकति सरलाई मैले अलिकति रोकेँ।
काठको
जस्तो गिट्टी बालुवाको कुरा गर्नुभएको थियो, त्यस्तै जस्तो निर्माणसँग विकाससँग प्रत्यक्ष सम्पर्क राख्ने वस्तु भनेको गिट्टी बालुवा सबै हो। हामीले जस्तो नेपाल सरकारले अब त अहिले त स्थानीय निकायलाई दिने भनिसकेको छ। मैले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने ठिक छ, स्थानीय निकायबाट टेन्डर गर्नुहोस्, जुन ठाउँबाट टेन्डर गर्नुहुन्छ त्यो ठाउँबाट उठाउन पाउनुपर्छ, उहाँहरूले त पाउनु पर्यो नि। अझ सकिन्छ भने त मैले के भन्छु भने मान्यजीहरूले पनि, मेटमणि चौधरीजीले पनि भन्नुभएको छ, जस्तो रेवती रमण शर्माज्यूले पनि भन्नुभएको छ, इन्द्रजीत थारूजीले पनि भनिसक्नु भएको छ, उहाँहरूले कमिटमेन्ट गरिसक्नु भएको छ, यो राप्तीलाई दुईतर्फबाट तटबन्धन गरेर यसलाई व्यवस्थित रूपमा बगाउनुपर्छ, यसलाई साँगुरो गराउनुपर्छ, जग्गा प्रशस्त निस्किन्छ भन्ने किसिमको कुरा उहाँहरूले पनि गर्नुभएको छ।
तटबन्ध गर्ने
जस्तो राप्तीको पुलभन्दा पश्चिमतिरको जुन प्लट छ, टापु छ भनौँ, त्यहाँबाट उत्खनन गर्ने हो भने त हामीलाई चाहिने 10 वर्षलाई चाहिने चिज त्यहीँबाट निस्किन्छ, मलाई त्यस्तो लाग्छ। तटबन्धन त्यही किसिमले खोलालाई साँगुरो बनाउने, यस्तो ठाउँबाट निकालौँ, उहाँहरूको उद्योग पनि चलोस्, विकास निर्माणका कामहरू पनि नरुकुन्, बढ्दै जाउन् र सँगसँगै खोलाको पनि व्यवस्थापन होस्।
तपाईँको अनि जुन हाम्रो देशको जुन स्रोत साधन छ, ढुङ्गा गिटी बालुवा काठ यही छ, यसको समुचित प्रयोग भयो भने मात्रै देशको विकास हुन्छ भन्ने खालको
होइन, साथसाथमा भने मैले जस्तो अरू पनि गर्नुपर्ने त थुप्रै छन्, जस्तो कृषिको सम्भावना छ, उत्पादन गर्ने त त्यहीँबाट हो। भएको साधन स्रोतलाई समुचित त्यसको वैज्ञानिक प्रयोग पनि गरौँ र वैज्ञानिक संरक्षण पनि गरौँ। यो मात्रै होइन कि प्रयोग गर्ने नाममा हामीले एकै ठाउँ स्काइभेटर लगाएर 2 मान्छे 5 मान्छे गहिरो खाल्डो बनाइदिउँ, भोलि त्यहीँबाट फेरि भुचे सुरु होस्, त्यो पनि होइन। मापदण्डले के दिन्छ, मापदण्ड बनाएर दिगो विकासको अवधारणा ल्याउनै पर्छ।
दिगो विकासको अवधारणा
यो विशेष गरी गाउँपालिका अब त सरकार 3-3वटा सरकार आइसकेका छन्, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। यसमा के हुन्छ भने व्यवसाय गर्ने मान्छेलाई पनि करोडौँ रुपियाँ लगाएर व्यवसाय गर्ने अनुमति दिइसकेपछि आज हामीले गर्न दिनुपर्छ।
गर्न दिनुपर्छ।
जस्तो सिमेन्ट उद्योगको विषयमा उठ्छ कतिपय बेलामा।
एकदमै ठिक, एकदम। अनि तपाईँ अब हामी कार्यक्रमको अन्ततिर छौँ है, एउटा सफल व्यवसायी पनि हुनुहुन्छ, काठको व्यवसाय गर्नुभएको छ, फर्निचर उद्योग गर्नुभयो, धेरैका घरमा चाहिने झ्याल ढोका पुर्याउनु भयो होइन, फर्निचरहरू पुर्याउनु भएको छ, कति सन्तुष्ट हुनुहुन्छ तपाईँ आफ्नो व्यवसायमा?
हजुर हजुर हजुर। अब यस्तो हो, सन्तुष्ट त हुनै पर्ने हुन्छ। तपाईँले जे व्यवसाय गर्नुहुन्छ त्यो व्यवसायबाट हरेक मान्छे सन्तुष्ट हुन्छ भन्ने कुरा हुन्न। एउटा के हुन्छ भने मान्छेको दृष्टिकोण हुन्छ। काम गर्ने मान्छेले, जागिर गर्ने मान्छेले व्यापार गर्ने मान्छेलाई सुखी देख्छ, व्यापार गर्ने मान्छेले जागिर गर्ने मान्छेलाई सुखी देख्छ। एउटा गीत छ कि फुल फुल्यो चैते दसैँलाई मनमा पिर्ता होला नि सबैलाई, मलाई जस्तो छैन कसैलाई भन्ने छ कि। मैले भन्न खोजेको किन चाहिँ तपाईँ जागिर गर्नुहुन्छ तपाईँको आफ्नै पीडा होलान्, म व्यापार गर्छु मेरो आफ्नै पीडा होलान्। तर समग्रमा यो व्यवसाय पनि त्यति सजिलो छैन। जुन व्यवसायबाट म गुज्रिराखेको छु, म त्यही व्यवसायले स्थापित भएँ। सुरुमा म स्टिल फर्निचरबाट सुरु गरेँ। मैले त्योभन्दा पहिला 5 वर्ष सुगर फ्याक्ट्रीमा एकाउन्टेन्ट भएर जागिर पनि गरेको हो कपिल वस्तुमा। त्यसपछि मलाई के लाग्छ भने सफल भन्ने कुरो यहाँनिरसम्म आइपुग्दाखेरि जुन समाजले मलाई एउटा नेतृत्व दियो, यसलाई पनि मैले एउटा सफलताको रूपमा लिएको छु।
बुढेसकाल लाग्ने बेलामा मैले पछाडि तपाईँ पछाडि फर्केर हेर्नुभयो भने मैले आजसम्म जे काम गरेँ राम्रै काम गरेँ भनेर एक मनमा सन्तोष हुने खालको काम गरेँ जस्तो लाग्छ?
एकदम मलाई आफूलाई त्यस्तो लाग्छ। मलाई भित्र मनदेखि के लाग्छ भने राम्रो कामको लागि सबैले कोसिस गरौँ, सबै मरेर जानुपर्छ एक दिन, कसैले लगेर गएको छैन। खिमबहादुर शाह यहीँनिर हुनुहुन्थ्यो, सबै छोडेर जानुभएको उहाँले। अहिले हामीले देख्दैनौँ उहाँको केही पनि संरचना बाँकी छैन। एउटा खिमबहादुर शाह स्मृति स्कुल बाहेक, विद्यालय बाहेक अरू त्यस्तो संरचना यहाँ केही देख्दैनौँ म।
वन तपाईँको काठको भएको हुनाले वन विनाश हुन्छ, रुख विनाश भएर जान्छ, जसले हामीलाई अक्सिजन दिन्छ नि, त्यो अक्सिजन दिने रुखहरू चाहिँ काटिँदै जाने, कार्बन डाइअक्साइड बढ्ने भयो होइन, वातावरणमा त्यसले चाहिँ खालको असन्तुलन ल्याउने भयो।
हजुर
वृक्षारोपणका कुराहरूमा पनि तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने होला होइन। तपाईँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, बजार क्षेत्रमा विभिन्न त्यतिका धेरै घरहरू बनिसके पछाडि घरको अगाडि रुखहरू रोप्नुपर्ने होला होइन, गमलामा फुलहरू रोप्नुपर्ने होला, छतमा पनि अलिकति हरियाली बनाउनु पर्ने होला होइन।
एकदमै एकदमै
ती कुराहरूमा तपाईँको योगदान हुन होला या के हुन्छ, कस्तो?
एकदमै निश्चित रूपमा यहाँले यो राम्रो कुरा उठाउनु भएको छ। जस्तो घोराई दाङ उद्योग वाणिज्य सङ्घले एउटा हरित नगर भनेर कार्यक्रम ल्याएको छ र त्यसको उसमा संयोजकमा हेमराज बन्जाडेज्यू हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने तपाईँहरूले कार्यक्रम बनाउनुहोस्, हरियाली गर्नलाई वृक्ष उपलब्ध गराउने कुरा त्यो चाहिँ हामी पनि सहयोग गर्छौँ भनेर भन्नुभएको छ। हरेक अफिसको अगाडि, त्यस्तै गरी हरेक घरको अगाडि अलिकति बाटोको स्वरूप बनिसकेपछि त्यो हामीले उहाँहरूसँग चाहिँ घरधनीहरूसँग समन्वय गरेर त्यो गराउनुपर्छ। र वन विनाशको कुरा जुन जहाँसम्म यहाँले जोड्नु भएको छ, वनको मैले चाहिँ के भन्छु भने वन हामी जन्मेदेखि मर्दासम्म, जन्मिँदाखेरि पनि न्वारन गर्न बेलामा होम गर्न पनि त्यही चाहियो, वन जङ्गलकै उप दाउरा चाहियो, बच्चालाई सेक्नलाई पनि दाउरा आगो चाहियो, मर्दाखेरि पनि अन्त्येष्टि गर्दाखेरि पनि जलाउनको लागि दाउरा चाहियो, काठ दाउरा चाहियो, बस्नको लागि जीवनभर पनि झ्याल ढोका चाहे पलङ चाहे जे पनि होस्, हामी काठसँग त्यति नजिक छौँ। तर अहिले पनि के छ भने काठ व्यवसायलाई हेर्ने दृष्टिकोण अलिकति कलङ्कको टिका लगाए जस्तो छ। काठ व्यवसाय भनेपछि त चोरै हुने नि होइन, यिनले चोरेरै ल्याएका हुन् भन्ने त्यो होइन, सिस्टमले आउने कुरा हो। सिस्टम त अब गाउँपालिकामा आउँदैछ, सबै जिम्मेवारी गाउँपालिकामा आउँदैछन्, त्यसलाई समुचित सुरक्षा र त्यसको एकदम वैज्ञानिक उपयोग र व्यवस्थापन कसरी गर्न सकिन्छ एकदम
अब थोरै यसलाई सिफ्ट गरेर अब अल्मुनियमतिर जाने हो कि आइरनतिर जाने हो कि अब
यसो हो। त्यो पनि जानै नहुने भन्ने होइन, तर मैले यहाँलाई उदाहरण दिउँ, जस्तो हाम्रै वन जङ्गलमा उमेर कुनै पनि खेतीको उमेर हुन्छ, मान्छे पनि 80-90 पुग्यो भने त मर्छ नि।
बुढेसकाल लागेका रुखहरू
बुढेसकाल लागेका रुखहरू जसले अक्सिजनभन्दा पनि कार्बन नै उत्सर्जन गर्छन्, तिनी रुखहरू राख्नुको औचित्य छैन। वैज्ञानिक वनमा के भन्छ भने, मैले अलिकति जोडेँ सरलाई यहाँ, टाइम छोटो छ भन्नुभएको छ। वैज्ञानिक वनमा के भन्छ भने जस्तो वनको एउटा 500 हेक्टरको क्षेत्रफललाई लियो उसले, वैज्ञानिक वन बनायो भने त्यसलाई 100 भागमा डिभाइड गर्छ। 100 भागमा डिभाइड गर्यो भने एक भागमा कति पर्यो? 5 हेक्टर पर्यो सर, होइन? कति हेक्टर पर्यो? 500 भनेपछि 5 हेक्टर पर्यो। अब यस वर्ष त्यो 5 हेक्टरका बुढा रुख काटिन्छन्, मदर ट्री भनेर बिचबिचमा राम्रा रुखहरू राखिदिन्छ, त्यसको बिउ खसेर, विशेष गरी यो सालको जङ्गलमा लागू हुन्छ है सर, त्यो बिउहरू आफै खसेर त्यहाँ फेरि उम्रिसकेपछि आउँदो ठिक 100 वर्ष पछाडि यताको जुन सुरुमा हामीले काट्यौँ नि 5 हेक्टरको, त्यो तयार भइसक्छ।
त्यो तयार हुन्छ
हो, यो हिसाबले गऱ्यौँ भने त्यसरी चोर्नु आवश्यक पनि हुन्न। हामीले बाहिरबाट यहाँबाट पैसा विदेश पठाएर बाहिरबाट काठ किन्नु पनि आवश्यक हुन्न, होइन?
बाहिरबाट, एकदम बाहिरबाट पनि फर्निचरहरू आइरहेको छ।
आइरहेको फर्निचर मात्र होइन सर, काठै आएका छन्।
एकदमै रविजी, अब तपाईँका मेम्बरहरू जो व्यापारीहरू हुनुहुन्छ तपाईँको कार्यक्षेत्रमा, रविलाल आचार्य हाम्रै पसलहरूको एउटा नेता हो, उसको नेतृत्वले चाहिँ हाम्रा हकितहरूको संरक्षण गर्न सक्छ, हाम्रो व्यापार व्यवसायहरूलाई फस्टाउनको लागि केही न केही गर्न सक्छ भनेर उहाँहरूलाई महसुस हुने गरी तपाईँहरूले केही गर्नुहुन्छ जस्तो?
अब यो कुरा मैले उहाँहरूकै हातमा छोडिदिन्छु, व्यापारी साथीहरूकै हातमा। हामीले के गर्दा अझ राम्रो हुन्छ, बजारलाई अझ राम्रो बनाउन सक्छौँ, व्यापारलाई अझ मर्यादित बनाउन सक्छौँ, त्यो उहाँहरूबाट सल्लाह आओस्। हामी त्यसको लागि हरदम एकदम हातेमालो गर्न तयार छौँ। उद्योग वाणिज्य सङ्घको सिङ्गो टिम त्यो कुराहरूसँग एकदम नजिक रहेर त्यो कुरालाई कसरी कुन कुरा व्यापारीहरूलाई समस्या परेको छ त्यसलाई हामीले के गर्यौँ भने सबैको समस्याको समाधान हुन्छ। एउटाको स्वार्थको लागि अर्कोलाई धेरैलाई नोक्सान हुने किसिमले कसैले कुरा ल्याइदिनु भएन। राम्रो कुरा छ भने यहाँहरूबाट पनि आओस्, सम्पूर्ण व्यापारीहरूबाट आओस्, त्यसलाई उद्योग वाणिज्य सङ्घको टिमले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, त्यसको लागि हामी सदैव तयार छौँ र सदैव तयार रहनेछौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
तपाईँको नेतृत्व सफल रहोस्, तपाईँको कार्यकालको म शुभकामना दिन चाहन्छु। राप्ती नदी पारीका जुन खालको एउटा सहर विकास गर्ने कार्यक्रम छ, त्यहाँ एउटा व्यवस्थित बजार बनोस्, नमुना सहर बनोस्, जाँदाखेरि वाह क्या ठाउँमा आइएछ भनेर एक खालको मजा लिने ठाउँ बनोस्, त्यसमा यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। हाम्रो कार्यक्रममा आउनुभयो, धेरै धन्यवाद।
त्यही यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई विशेष गरी गढवा उद्योग वाणिज्य सङ्घलाई आमन्त्रण गरेर गढवा उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले मलाई जे कुराहरू यहाँहरूले बोल्ने अवसर दिनुभयो, समग्र दक्षिण देउखुरीको बारेमा धेरै विषयमा यहाँले कुराहरू उठान गरिदिनु भयो र हामीलाई यस कार्यक्रममा आमन्त्रण गरेर हाम्रा कुराहरू राख्ने अवसर दिनुभएकोमा राप्ती दर्पण च्यानल सञ्चालक सुदीप किरण आचार्यज्यू तथा हाम्रो
अरुण।
अरुण भाइलाई म समग्र गढवा उद्योग वाणिज्य सङ्घको टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र टेलिभिजन हेर्नुहुने सम्पूर्ण श्रोताहरू, व्यापारी मित्रहरू लगायत सम्पूर्ण जनजनमा हामीलाई फेरि पनि यहाँहरूबाट राम्रा सुझाव र सल्लाहहरू आउन्, त्यसको लागि हामी सदैव तयार छौँ, यहाँहरूसँग हातेमालो गर्न तयार छौँ भन्ने आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिन्जेल हामीले गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष रविलाल आचार्यसँग गढवा क्षेत्रमा सहरी विकासका लागि, त्यस क्षेत्रमा व्यापारको प्रवर्धन गर्नका लागि, उद्योगको प्रवर्धन गर्नका लागि यहाँहरूका योजनाहरू के हुन सक्छन्, तपाईँको योजना के हुन सक्छ, तपाईँको नेतृत्वदायी भूमिका के हुन सक्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। राप्ती दर्पण टेलिभिजन हेर्नुभएकोमा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आगामी साता फेरि यहाँहरूसँग हाम्रो भेटघाट हुनेछ। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।